यो कुरा उहाँहरूको भेजामा छैन, तर म भनौँ कस्तो अपमान गर्ने मतलब सोच्ने बुद्धिजीवीहरू भन्छु म, अचम्म छ भने पुराना दलहरूलाई धुलोमा चटाएर आएको पार्टी छ। भोलि अनुसन्धान गर्दै जाँदा नेपालको इतिहासमा धेरै काला पत्रहरू उक्किने सम्भावना छ।
यो कस्तो खालको रोग?
यो दुर्भाग्यपूर्ण पावर भर्सस पावरको सङ्घर्ष आज पनि यथावत छ। यसको उत्कर्ष चाहिँ कहाँबाट सुरु भयो भन्दा गएको पुस 27 गतेबाट प्रारम्भ भएको। कम्युनिस्ट पार्टीहरूमा त्यो छैन। माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावलजीहरू जस्तो मान्छेहरू उहाँहरू फरक भएर हिँड्नुभयो। आफ्नै छेउमा बसेको आफ्नो सबभन्दा नजिकको मान्छेलाई पनि जासुस लगाइराखेका हुन्छ क्या त्यसको अगेन्स्टमा। त्यस बिचमा अनेक स्वार्थहरू खेले र त्यो स्वार्थ मध्येको सबभन्दा ठुलो दुईटा स्वार्थ हामीले देख्यौँ। एकदम नै गम्भीर प्रश्न हो यो। राइट डिरेक्सन दिनुभएको थियो, किनभने नेताले त डिरेक्सन दिने हो। मान्छेले प्रश्न गर्न थालिसक्यो, थाले 5% 10% मान्छेहरू बदमास त जहाँ पनि निस्किन्छन् नि। आफू सत्तामा आएपछि गल्ती गर्नु हुँदैन। अर्को आन्दोलनको लागि यो ठुलो आधार भइराखेको छ। गगनजीसँग निकट हुने मान्छे सबभन्दा बढी सामाजिक सञ्जालमा त्यो कुरा उठाएर बस्नु भएको छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति वरिष्ठ पत्रकार, लेखक, साहित्यकार, प्राध्यापक पुरुषोत्तम दाहाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
धेरै खालका राजनीतिक उतार चढावहरू तपाईँले बिहोर्नु भएको छ आफ्नो जीवनकालमा, देख्नु भएको छ आन्दोलनहरू, परिवर्तनहरू र धेरै परिवर्तनका सारथीहरूसँग उठबसको अनुभव पनि छ। हरेक परिवर्तन र आन्दोलनहरू पछि नेताले गर्ने भाषण या आन्दोलनका बेला नेताहरूले गर्ने अपिल भनेको चाहिँ यो अन्तिम आन्दोलन हो, आगामी पुस्ताले फेरि यस्तो गर्नु नपरोस्, यो अन्तिम परिवर्तनका लागि साथ दिनुहोस् भनेर परिवर्तनमा जनतालाई होम्ने, आन्दोलन पनि हुने, प्राप्ति पनि हुने, अनि फेरि अर्को आन्दोलनको बीजारोपण पनि सँगसँगै त्यही प्रवृत्तिभित्रबाट पैदा हुने खालको स्थिति जो नेपालको राजनीतिमा विकास भएर आयो, यो कस्तो खालको हो? र अब फेरि क्रान्ति गर्नु नपरोस् भनेर जेनजीहरू भनिराखेका छन्, असन्तुष्टि उति नै बढिरहेछ। यो श्रृङ्खला विगतदेखि आजसम्म आउँदा यी परिभाषाहरू किन फेल भएका छन् र परिस्थितिमा परिवर्तनप्रति जनमानस किन सन्तुष्ट हुन सक्दैन, यसको अनुभव कस्तो छ तपाईँको, बताइदिनुहोस्।
पहिलो कुरा त हेर्नु, परिवर्तन भन्नाले दुई तिनवटा कुराको आधारमा हेर्नुपर्छ। जस्तो एउटा राज्य व्यवस्था प्रणाली परिवर्तन गर्ने कुरा, जस्तो 7 सालको क्रान्ति भनेको प्रणाली परिवर्तन गर्ने हो, नेतृत्व मात्रै परिवर्तन होइन। त्यसले नेपालको नयाँ युगतिर नेपाललाई प्रवेश गरायो त्यो क्रान्तिले। तर त्यो परिवर्तनपछिका लक्ष्यहरू जुन हुन् त्यो लक्ष्यहरू सुस्पष्ट हुन पनि सकेनन् र त्यो लक्ष्य यो हो हाम्रो भनेर आम नागरिकलाई सचेत गराउने, बुझाउने काम पनि हुन सकेन। आफ्ना आफ्ना द्वन्द्वहरू, आफ्ना स्वार्थहरू विकास हुँदै गए, केही काम गर्न खोजे पनि त्यसमा अवरोधहरू खडा हुँदै गए। 17 सालमा राजा महेन्द्रले यो बहुदलीय पद्धति बेठिक भयो भनेर उहाँले पनि क्रान्तिकै नाममा परिवर्तन गर्नुभयो। उहाँको त्यो क्रान्ति नै हो नि, उहाँले सैनिक क्रान्ति गर्नुभएको, उहाँले सेनालाई साथमा लिएर क्रान्ति गर्नुभयो, प्रत्यक्ष क्रान्ति गर्नुभयो उहाँले। र त्यसका विरुद्ध 30 वर्षसम्म आन्दोलन भयो, प्रत्यक्ष अप्रत्यक्ष भूमिगत सबै हिसाबले विदेशमा बसेर सबै कुरा भयो र परिवर्तन भयो 46 सालमा। एकदम नै गम्भीर प्रश्न हो यो। त्यो 46 सालको परिवर्तनपछि अब गणेशमानजीले त्यो बेलामा भन्नुभएको थियो, त्यो बेलाको नायक हो गणेशमानजी, उहाँले भन्नुभएको थियो अब आर्थिक क्रान्तितिर जानुपर्छ, राजनीतिक परिवर्तन, राजनीतिक क्रान्ति हाम्रो सकियो, हामीले प्राप्ति गर्ने भनेको बहुदलीय पद्धति हो, बहुदलीय प्रतिस्पर्धाको राज्य प्रणाली हो र बहुलवाद हो भनेर उहाँले भन्नुभयो। र अबको उद्देश्य, लक्ष्य सबैको अब देशमा आर्थिक क्रान्ति गरेर विकास गर्नुपर्छ भन्नुभयो। उहाँले वास्तवमा राइट डिरेक्सन दिनुभएको थियो, किनभने नेताले त डिरेक्सन दिने हो, सत्तामा जानेले पो त्यसलाई त्यसअनुसार हुन्छ हुँदैन नीति बनाउनु चाहिँ सत्तामा जाने मान्छे हो। तर जो नेतृत्व गर्छ त्यसले चाहिँ त्यसलाई डिरेक्सन र दिशानिर्देश गर्ने काम मात्रै उसको हुन्छ। गणेशमानजीले गर्नुभयो, तर दुर्भाग्यवश त्यो पनि सफल भएन र त्यस बिचमा अनेक स्वार्थहरू खेले र त्यो स्वार्थमध्येको सबभन्दा ठुलो दुईटा स्वार्थ हामीले देख्यौँ। एउटा माओवादीको सशस्त्र हिंसा 52 सालबाट, त्यो आज पनि उहाँहरू के भन्न सक्नुहुन्न भने 2 वर्षका बिचमा संसदीय प्रणाली कसरी असफल भयो उहाँहरूले त्यसलाई जस्टिफाई गर्न सक्नु भएको छैन। 48 सालमा चुनाव भयो, 48, 49, 50, 51, 4 वर्ष रन गर्यो त्यो पद्धति। उहाँहरू आफै संसदमा हुनुहुन्थ्यो, तर उहाँहरूले निर्णय गर्नुभयो 50 51मै निर्णय गरिसक्नु भएको थियो। भनेपछि 2 वर्ष संसदीय अभ्यास गरिसकेपछि संसदीय प्रणाली यो मुलुकमा काम लाग्दैन भनेर उहाँहरूले कसरी निष्कर्ष निकाल्नुभयो, आजसम्म उहाँहरूले त्यसको जवाब दिनु भएन। त्यसपछि फेरि हतियार उठ्यो र 62 साल 63 सालको हामीले देखेका छौँ, भाइहरूले पनि सायद अब 63 पछि त देख्या होला। 63 सालमा फेरि ठुलो आन्दोलन भयो, एउटा माओवादीको त्यो, अर्को राजा जब 58 सालमा राजा वीरेन्द्रको समूल परिवार विनाश भयो र नयाँ राजा आए, राजा ज्ञानेन्द्र। अब उनले के गर्न खोजे भने तमाम हिजोका परिवर्तनहरू बेठिक भए, राजाकै प्रत्यक्ष शासन चाहिन्छ भने जस्तो गरेर उहाँले आफ्ना हातमा सत्ता लिनुभयो र एक प्रकारले भन्ने हो भने निरङ्कुशताको अभ्यास थाल्नुभयो। सबभन्दा पहिला उहाँले स्वतन्त्र प्रेसमाथि आक्रमण गर्नुभयो। सबभन्दा उहाँको गल्ती, पहिलो गल्ती के हो भने नागरिकका मौलिक हकको सम्मान गर्नुपर्ने गर्नु भएन। दोस्रो कुरा, स्वतन्त्र प्रेस जसले नागरिकको मौलिक हकलाई प्रस्तुत गर्छ त्यसलाई नियन्त्रण गर्ने कोसिस गर्नुभयो। त्यसपछि फेरि आन्दोलन भयो, परिवर्तन भयो र अहिले त्यो श्रृङ्खला जेनजीमा, तपाईँले ठ्याक्कै अहिले अन्तिममा भन्नुभयो जेनजीमा 63 सालको सन्दर्भमा, 62-63 को आन्दोलनको सन्दर्भमा गिरिजाप्रसादको एउटा वाक्य मलाई सम्झना हुन्छ। अघि तपाईँले ठ्याक्कै भन्नुभएको थियो, त्यही कुरालाई म दोहोऱ्याउँछु। उहाँले के भन्नुभयो भने हामी अब आउने पुस्तालाई फेरि सङ्घर्ष गर्नु नपरोस्, फेरि यसरी आन्दोलनमा होमिनु नपरोस्, त्यो ढङ्गको हामी परिवर्तन गर्छौँ, त्यो ढङ्गको राज्य व्यवस्था खडा गर्छौँ भनेर उहाँले सारा जनतालाई अपिल गर्नुभयो। मान्छेहरू जम्मा भए, माओवादी पनि आए, सबै एक ठाउँमा सहमति भए, जुटो, सबै ठिक भयो। तर फेरि त्यसले स्थापना गरेको 63 सालपछि 83 आउँदा नआउँदै 20 वर्ष पुग्दा नपुग्दै फेरि नेपालमा आश्चर्यजनक, यो चाहिँ बिजुली कड्केर त्यो चाहिँ बिजुलीले सिद्ध्याउँछ नि, जस चट्याङ परेर मान्छे आकस्मिक ढङ्गले मर्छन्, घर ध्वस्त हुन्छ, रुखहरू ध्वस्त हुन्छन्, हामी देख्छौँ नि त्यो कति ठाउँमाहरू। ठ्याक्कै त्यस्तै गरी जेनजी भनेर भदौ गएको भदौमा भयो। अब यो पनि यसले यसको चाहिँ मिसन थाहा छैन। पहिलाका मिसन सबैलाई थाहा थियो। पहिलाको मिसन के थियो? 46 सालमा बहुदलीय पद्धति थियो। 62-63 सालमा पनि पुनर्स्थापना गर्ने, शान्ति स्थापना गर्ने, हतियार बिसाउन लगाउने र राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन, निरङ्कुश शासनलाई अन्त्य गर्ने भन्ने दुईटा मिसन थियो, त्यो पुरा भयो। तर अहिलेको मिसन चाहिँ हामीलाई कसैले, मैले चाहिँ बुझेको छैन। खालि केपी ओलीलाई विस्थापन गर्न सत्ताबाट मात्रै हो कि, अथवा पुराना दलहरूका नाउँमा केही नेताहरूलाई बाहिर पठाउन मात्रै थियो कि यत्रो भयानक विनाश कुन लक्ष्यका साथ थियो, अथवा एउटा कुनै पार्टीलाई सत्तामा पुर्याउन मात्रै त्यो काम गरिएको थियो कि, यो चाहिँ मैले बुझेको छैन। यो कमसेकम अब भोलिका दिनमा अनुसन्धान गर्न योग्य विषय भएको छ। नेपालको राजनीति खोज्ने, अब सत्तामा त मजासँग भन्न सकिन्छ, युवाहरूका हातमा सत्ता चाहिन्छ, युवाहरू देशका कर्णधार हुन्, युवाहरू अब नयाँ प्रविधिसँग विज्ञ छन्, त्यसका बारेमा सुसूचित छन्, जानकार छन्, त्यस कारणले पुरानाभन्दा नयाँले धेरै काम गर्न सक्छन्, उनीहरू जाँगरिला हुन्छन्, उनीहरू समर्थ छन् आदि इत्यादि चल्छ। र पुरानाहरूले भ्रष्टाचार गरे, अब भ्रष्टाचार हुँदैन, पुरानाहरूले ढिलासुस्ती गरे न्यायमा, अब ढिलासुस्ती हुँदैन। छ नि त इस्युहरू छन्। पुरानाहरूले आफ्ना मान्छेहरूलाई पक्षपातपूर्ण ढङ्गले टिकट बाँडे, अब हुने छैन। पुराना दलहरूले आफ्ना मान्छेहरूलाई अथवा अरूलाई पैसा लिएर टिकट दिए, अब नहुनेवाला छ। अनि त्यसपछि पुराना मान्छेहरूले राजनीतिक नियुक्ति गरे, दलीयकरण गरे। राजनीतिक नियुक्ति त जहिले पनि हुन्छ, किनभने राजनीतिक पद्धति हो। राजनीतिक पद्धतिमा नियुक्ति गर्नुको अर्थ राजनीतिक नियुक्ति नै हो, तर दलीय नियुक्ति चाहिँ हुँदैन। त्यो दलीय नियुक्ति ज्यादा भयो, दलको वर्चस्व यसरी हरेक ठाउँमा पुग्यो भन्ने हिसाबले चाहिँ यो विद्रोह भयो भनेर भन्ने हो भने त्यत्तिका लागि यति भयानक काम गर्नुपर्ने थिएन। जुन क्षति भयो नेपालको, जस्तो माओवादी सशस्त्र हिंसाको समयमा 1-1.5 खरब 2 खरबको सम्पत्ति नोक्सान भयो त्यो बेलामा। अस्ति अब औपचारिक रूपमा प्रस्तुत भए अनुसार सरकारी 85-87 अरब भनेर भनेको छ, तर मलाई लाग्छ निजी क्षेत्रको समेत हिसाब गर्ने भने खरब नाग्छ। त्यो क्षति भयो, त्यो क्षति भयो। तर त्यो खालि भौतिक क्षति मात्रै छैन, त्यसमा तीन चारवटा बडो महत्त्वपूर्ण कुरा छ, त्यसको जवाफ दिनुपर्छ। त्यसको जवाफ किन खोज्नुपर्छ र दिनुपर्छ भने संविधान थियो, संविधान सभाले बनाएको संविधान हो। संविधान सभाको निर्वाचन नेपाली जनताले गरेका हुन् र त्यो संविधान सभाले बनाएको संविधान थियो। त्यो संविधानको कार्यान्वयन गर्ने, सार्वभौम रूपमा त्यो संविधानलाई अभ्यास गर्ने थलो भनेको कहाँ हो? संसद हो। त्यो संसदको अभिलेख जलाउने काम भयो।
कार्यान्वयन गर्ने थलो कुन हो? सचिवालय हो, मन्त्री परिषदको सिंहदरबार, त्यसलाई जलाउने काम भयो। त्यसपछि त्यसको व्याख्या गर्ने, त्यो संविधानको व्याख्या गर्ने ठाउँ कुन हो, त्यो थलो कुन हो, नजिरहरू कहाँ बस्छन्? अदालतमा बस्छन्, त्यो ठाउँ जलाइयो। र ती सबैको रेखदेख गर्ने संरक्षक जस्तो कहाँ हुन्छ? राष्ट्रपति हुन्छ, राष्ट्रपति भवन गएर जलाइयो। यसको लक्ष्य के थियो त? त्यो लक्ष्य त बताउनु पर्यो नि। यो जलाउन गएको उद्देश्य यो थियो भनेर कुनै राजनीतिक उद्देश्य त बताउनु पर्यो नि। त्यो कुनै केपी ओलीको घर त होइन, त्यो रमेश लेखकको घर पनि होइन, त्यो शेरबहादुरका घर पनि होइनन् ती, प्रचण्डका घर पनि होइनन् ती। त त्यो ठाउँ त हाम्रो प्रपर्टी हो नि, मैले ट्याक्स तिरेको छु त्यो घरमा त, ती सबै घरको लागि मैले ट्याक्स तिरेको छु, आम नागरिकले तिरेको ट्याक्स छ त्यहाँनिर, त्यसको त कुनै उद्देश्य थिएन, किन भयो? अब त्यो जलाउने उद्देश्य आफ्ना ठाउँमा छ। भोलि अनुसन्धान गर्दै जाँदा नेपालको इतिहासमा धेरै काला पत्रहरू उक्किने सम्भावना छ, खोज्दै जानुपर्छ, त्यो चाहिँ अनुसन्धानविदहरूले गर्ने काम हो। तर त्यसपछिको लक्ष्य के त? त्यसपछिको लक्ष्य हामीले बुझ्नुपर्ने कुरा के हो भने, त ल मानिलिउँ अहिले सत्ता आयो, अब के नेपालमा अब अर्को कुनै परिवर्तन हुँदैन त? के कुनै असन्तोष विकास हुँदैन? कुनै विद्रोह नहोला त? अब के अब अहिलेको जसले नेतृत्व लिनु भएको छ, यो भदौ 22, 23, 24 को त्यो भयानक एउटा दर्दनाक दुर्घटनाको फाइदा जसले लिएको छ उहाँहरूले अब त्यो ग्यारेन्टी गर्न सक्नुहुन्छ कि अब केही पनि हुँदैन, सबै शान्ति हुन्छ, सुख हुन्छ? त्यो बेलामा बोलेको हामीले सुनेका छौँ नि त, 100 जना अब बाहिर प्रत्येक दिन 100 जनालाई नेपालमै रोजगारी दिने भनेर चाहिँ सहर सहरमा विदेशी सहरमा टाँस्ने गएर पोस्टर भनेको थियो। अब अहिले दिनको 3000 मान्छे त बाहिर गइराखेका छन्, किन गएका छन्? बाहिरबाट ल्याउनु पर्ने मान्छे किन यहाँबाट हिँडिराखेका छन्? मान्छेले प्रश्न गर्न थालिसके थाले। हिजो राजनीतिक दलीयकरण भयो भन्नेहरूले अहिले के गरे? प्रश्न गर्न थाले। के प्रश्न गर्न थाले भने हिजो आफ्ना दलका मान्छे थिए, दलका लगेर नियुक्ति गरियो, अहिले नियुक्ति गरेर आफ्नो दलको मान्छे बनाउन सुरु भयो। हिजो दलका मान्छेले आफ्नो मान्छे नियुक्ति गरे, अहिले नियुक्ति गरेर आफ्नो दलको बनाउन सुरु भयो। यो सही हो त? यो गलत हो नि त। यो सबैभन्दा आज म एउटा प्रसङ्गमा हिमालय टाइम्समा एउटा लेखको चर्चा, सम्पादकीय चर्चा गर्दै थिएँ अघि। अमेरिकामा राष्ट्रपति परिवर्तन हुँदै एउटा सिस्टम छ, स्पोइल सिस्टम। त्यो बडो इन्ट्रेस्टिङ हुन्छ। त्यो हामी राजनीतिशास्त्रमा पढ्ने विद्यार्थीहरूले पहिलेदेखि पढिराखेका हुन्थ्यौँ। त्यो चाहिँ के हो भनेदेखि पहिलो राष्ट्रपतिले जति नियुक्ति गरेका हुन्थे नि, ती सबै अर्को राष्ट्रपति आयो भने, अर्को पार्टीको राष्ट्रपति आयो भने उसले हटाइदिन्थ्यो, ती सबै खारेजमा पर्थे। अहिले कि त्यो प्रक्रिया प्रणाली अगाडि बढ्न थालेको हो कि? त्यसो हो भने एउटा पक्ष हो, कानुन नै फेरि भइहाल्यो नि। प्रधानमन्त्री जो छ, त्यो सरकार जो छ, जुन पार्टीको छ त्यो पार्टीको सरकार वा प्रधानमन्त्री हटेपछि स्वतः त्यो नियुक्तहरू चाहिँ हट्ने, आयोगका पनि हट्ने, युनिभर्सिटीका पनि हट्ने, सबै हट्ने व्यवस्था गरेर त भइहाल्यो नि। कानुनले नै बनाइदिने, स्वतः हट्ने के त्यो व्यवस्था गरे भयो। होइन भने कानुन अनुसार गर्ने कुराहरू एकैचोटि 2500 3000 कति मान्छे, मलाई त एक्ज्याक्ट डेटा थाहा छैन, हट्ने काम भयो। भनेपछि त्यो असन्तोष कहाँबाट जम्मा हुँदै जम्मा हुँदै जम्मा हुँदै यो भूकम्प आउँछ नि, भूकम्प हुँदाखेरि तल ग्यास चाहिँ कहिले एकैचोटि त जम्मा हुँदैन नि, भित्र भरिँदै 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 अलिअलि अलिअलि जम्मा हुँदै अनि भूकम्प जान्छ, अनि विस्फोट हुन्छ। अहिले ठ्याक्कै असन्तोष भनेको पनि त्यही हो। यो परिवर्तनपछि काम गर्ने शैली कस्तो छ हेर्नुपर्ने हुन्छ। अब एउटा कुरो भयो भने हतपत फेरि आन्दोलन हुँदैन। के भयो भने लोकतन्त्रमा त भइरहन्छ आन्दोलन, लोकतान्त्रिक प्रणालीलाई प्रक्रिया अलिकति मेच्योर नहुन्जेलसम्म आन्दोलन हुन्छ, अत्यन्तै स्वाभाविक हो। सडकमा जुलुस पनि निस्किन्छ, प्रेसले पनि लेख्छ, सरकार विरुद्ध आन्दोलन, लोकतन्त्र छ रहेसम्म। जस्तो निरङ्कुश सत्ता चल्यो या सैनिक सत्ता सुरु भयो भने चाहिँ केही समय गाह्रो हुन्छ, मान्छेहरूलाई एक ठाउँमा सङ्गठित हुन अप्ठ्यारो हुन्छ। अब अहिले यसो हेर्दा नेपालमा मलाई लाग्छ भित्रभित्रै भित्रभित्रै कतै यो चाहिँ भित्र नेपथ्य भन्छ त्यसलाई, नाटकको शब्दमा भन्ने भने नेपथ्यमा चाहिँ अहिले प्रत्यक्ष निर्वाचित हरूको हातमा नेतृत्व छैन कि भने जस्तो अनुभव हुन थालेको छ। किनभने एउटा निरङ्कुश सत्ताको सबैभन्दा ठुलो गुण भनेको के हो भने सत्ता टिकाउनको लागि सबभन्दा पहिला प्रेसमाथि उसले एट्याक गर्छ, प्रत्यक्ष वा अप्रत्यक्ष प्रेसलाई कमजोर पार्ने काम गर्छ। आश्चर्य मलाई के लाग्यो भने यत्रो पपुलर भोट ल्याएर आएको नेपालको अहिलेको सत्ता छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता छ, त्यो सत्ताले सबभन्दा पहिलो दिन गरेको निर्णय के हो भने, नीतिगत निर्णय के हो भने सरकारी विज्ञापनहरू, सूचनाहरू सरकारी सञ्चार माध्यम बाहेक अन्त नदिने भनेर निर्णय गर्यो। पहिला संसारमा काहीँ पनि यस्तो निर्णय हुँदैन। नेपालमा सञ्चार माध्यम केले टिकेका छन्? नेपालमा उद्योग छैन, उत्पादन छैन, व्यापार छैन, थोरै थोरै छ, त्यसले मात्रै धान्न सक्दैन। अहिले अलिअलि चाहिँ मतलब आर्थिक स्रोतका केन्द्रहरू छन्, ब्याङ्कहरू छन्, तिनीहरूले अलिअलि तिनीहरूको सानो सानो एडले बचाइराखेका छ, नत्र भने सबै के भएको छन्? अहिले एफएमहरू छन् नि, 300-400 एफएमहरू देशभरि चल्छन्, ती सबै त्यो चाहिँ स्थानीय सरकारको नेतृत्व, उनीहरूको सूचनाहरू प्रवाह गरेर उनीहरू चलिराखेका छन् र मलाई लाग्छ केही नभए भने 3-4 लाख मान्छे चाहिँ त्यसमा इङ्गेज छन्। तर यो सरकारले के गर्यो भनेदेखि ठ्याक्क ती सबैलाई एकैचोटि झ्याप्प समात्न अब कानुन ल्याउन सकेन, प्रेसलाई नियन्त्रण गर्न, आर्थिक रूपमा नाकाबन्दी गर्ने काम सुरु गर्यो यसले। अहिले के नाउँमा गर्यो भन्दाखेरि चाहिँ सरकारी सूचनाहरू चाहिँ अन्त नदिने भन्ने एउटा सिद्धान्तका आधारमा उसले सुरु गर्यो। भन्दाखेरि त अहिले यो क्षेत्रमा काम गर्ने 3-4 लाख मान्छेहरू बेरोजगार हुने अवस्था सिर्जना भयो। कतिलाई त स्वाद पनि पुगेको होला, किनभने जसले सरकारी सूचनाहरू लिएका छैनन् तिनीहरूलाई होला, तर जो यथार्थमा काम गरिरहेका छन् उनीहरूलाई त प्रत्यक्ष असर पर्यो नि त। अनि प्रत्यक्ष असर पर्दा के भयो? केही नभए पनि तपाईँको 400-500 हजारवटा संस्थाहरू बन्द भए, एफएमहरू सहित पेपरहरू सहित सबै बन्द भयो भने सजिलो कसलाई भयो? सरकारलाई भयो। हेर्नु कति मजा, आलोचना होला, व्यापक होला अथवा असन्तोष होला भनेर त्यसलाई मुख बुझो लगाउनको निम्ति पहिलो एट्याक कहाँमा भयो? प्रेसमा भयो। अहिलेको सरकार अब असन्तोष यसरी विकास हुन्छ। प्रेसमा काम गर्नेहरू रुष्ट हुनुपर्ने मूल कारण के हो भने अहिले प्रेसलाई प्रकारान्तरले नियन्त्रण गर्ने, यसलाई मजबुर बनाउने, यसलाई विवश बनाउने जुन अभ्यास सुरु भयो, प्रेस असन्तुष्ट। अब हेर्नु असन्तोष कसरी हुन्छ? तपाईँले तराईको सीमामा त्यो 100 रुपियाँले गर्दाखेरि कत्रो असन्तोष भयो। तपाईँले केही नभए पनि 8-10 लाख सुकुम्बासी थिए अथवा हुकुमबासी केही थिए होला नि, त्यसमा 5% 10% मान्छेहरू बदमास त जहाँ पनि निस्किन्छन् नि। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा कतिजना बदमासहरू सांसदहरू बाहिर सार्वजनिक भइरहेछन्। त्यसो भनेर राष्ट्रिय स्वतन्त्र पार्टी सबै खराब हो त भन्न सकिँदैन नि। 2-4 जना सांसदहरू त्यहाँ पनि खराब देखिरहेछन्, अहिले पनि कतिजनाको त विवाद आइरहेको छ नि। त्यसो भन्ने हो भने के अब एकजना कुनै सांसदले कुनै महिलालाई चाहिँ त्यो यौनजन्य हिंसा गर्यो भनेर भन्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ त्यो सबै त्यही हो गर्ने भनेर भन्न त मिलेन। खराब त जहाँ पनि हुन्छ। त्यस कारणले सुकुम्बासीमा पनि त्यस्ता मान्छेहरू लुकेर बसेका थिए होला, खराब मान्छेहरू त तिनीहरूलाई तिनीहरूको परिचय खोजेर तिनीहरूलाई कानुन त कारबाहीमा सारेर अनि अरूलाई व्यवस्थित बनाउने आधारहरू पहिला, स्किमहरू पहिला ल्याएर उनीहरूलाई कसरी उनीहरूको पहिला बासको कसरी व्यवस्था गर्ने, त्यो बासको व्यवस्था गरेपछि अनुकूल रोजगारीको व्यवस्था कहाँ गर्ने, त्यसपछि गएर त्यहाँका बच्चाहरू होलान् तिनीहरूलाई पढाउने शिक्षा कसरी बनाउने, अनि स्वास्थ्य बुढाबुढी बिरामीहरूको लागि स्वास्थ्य उपचारको के गर्ने, अनि त्यहाँ बसेका अशक्तहरू छन्। एकजना मान्छेलाई बोकेर काँधामा बोकेर मैले एउटा झोपडीबाट निकाल्दै गरेको दृश्य देखाएको थिएँ, कस्तो भयानक दृश्य। त्यो मान्छे चाहिँ खुट्टा पनि राम्रो टेक्न नसक्ने, राम्रो बोल्न पनि नसक्ने मान्छे, उनलाई बोकेर लाँदै थिए कतै। एउटा सानो नानी पानीमा थुरथुर भिजेर पुलिसको हातमा रुँदै गएको हामीले देखेका छौँ। मतलब त्यो हरिबिजोग, त्यो हृदयहीनता, त्यसले विद्रोह जन्माउँछ, असन्तोष। तपाईँले अघि भन्नुभयो नि, यो हरेक क्रान्ति हरेक परिवर्तनको पछि चाहिँ हामी फेरि केही पनि नहुनु, फेरि परिवर्तनको लागि फेरि अर्को आन्दोलन हुने स्थिति चाहिँ किन सिर्जना हुन्छ भन्दा यस्तै कुराहरूले सिर्जना हुने होइन। अब सबै अरू जस्तो अहिले भनौँ न, यो नियुक्तिहरू हेर्दा पनि मलाई लाग्छ अब 2500 3000 बुद्धिजीवीहरू त चाहिँ हट्नु पर्यो। तिनीहरू के गर्छन् त? अब यो सरकार तारिफ गरेर बस्लान् त तिनीहरूले त केही न केही त गरिराखेका हुन्छन्, जनमत सिर्जना गरिराखेका हुन्छन् उनीहरूले कुनै न कुनै ढङ्गले। ल 3000 मान्छे बराबर 5 जना भयो भने कति हुन्छ? 15,000 मान्छे त स्वत त्यो नियुक्त चाहिँ भएका मान्छेहरूबाट चाहिँ विद्रोही त्यो भित्र विकास भइसकेको हुन्छ।
यसै गरी हुने हो। अब समस्या चाहिँ यस्तै हुने, हिजो पनि यस्तै समस्या थिए, आज पनि यस्तै समस्या।
यो व्यवहारजन्य व्यवहार त एउटा समस्या यो हुने एउटा कुरा हो। अर्को कुरा पुराना राजनीतिक दलहरूको कुरा गरौँ अलिकति। जस्तो आन्दोलनमा एउटा कुरा भन्ने, प्राप्ति आन्दोलनको उपलब्धिपछि उनीहरू अर्कै बाटोतिर लाग्ने परम्परा पनि नेपालको राजनीतिमा देखा पर्यो र आन्दोलनमा स्थापित भएको विचारको रक्षा आन्दोलन भइसकेपछि हुन नसक्ने जुन खालको रोग हो, यो कस्तो खालको रोग हो?
यो दुर्भाग्यपूर्ण, मैले त धेरैचोटि भनिरहेको छु यो कुरा। जस्तो म आफै पनि 2030 साल भनेपछि 50 वर्ष नाग्यो होला, 50, 51, 52 वर्ष भइसक्यो चाहिँ स्वतन्त्रताको आन्दोलनमा समर्पित भएर काम गरेको। मैले पनि जेल गएँ, मैले पनि नेल खाएँ, मैले पनि पुलिसको कस्टडीहरू खाएँ। हामीले धेरै दुःख गऱ्यौँ। हामीसँग एउटा नयाँ सपना थियो, एउटा कल्पना पनि थियो, सपना मात्र थिएन, सपना त पुरा हुँदैन यथार्थमा, कल्पना थियो हामीसँग देश कसरी निर्माण गर्ने भन्ने कुरा, चाहिँ यसलाई कसरी विकसित गर्ने भन्ने कुरा। सबभन्दा ठुलो कुरा के हो भने तपाईँ राजनीतिक प्रणाली सिद्धान्तका आधारमा परिवर्तन गर्नुभयो। सिद्धान्त त राजनीतिक प्रणाली स्थापित गरिसकेपछि सिद्धान्तले मान्छेहरूलाई समेट्न सक्दैन, त्यो व्यवहार र आचरणले समेट्नु पर्ने हुन्छ। विगतका नेताहरूले के गर्नुभयो भनेदेखि सिद्धान्त त ल्याउनु भयो, स्थापित गर्नुभयो, तर कस्तो भइदियो भने त्यसलाई व्यवहार अनुकूल बनाउन सकिएन, आचरणमा परिवर्तन गर्न सकिएन। अहिलेको मान्छेले के सोध्छ भने जब राजनीतिक परिवर्तन हुन्छ त्यो व्यवहारमा उतारिनुपर्छ भन्छ। मान्छे अहिलेको सम्पर्क सम्बन्ध भनेको केले गर्छ? व्यक्तिका आचरण र व्यवहारले आकर्षित गर्ने हो। हिजोका दिनमा के भइदियो, जति राम्रो परिवर्तन गरे पनि पुरानो कुरा यो यो गलत थियो भनेर परिवर्तन गरिन्छ। परिवर्तन भनेको त्यो हो, हिजोका कुरा यी गलत छन्, अब भोलि हामी यो यो गर्छौँ। परिवर्तन भनेको त्यति हो, हिजोका विषयका गल्तीहरूलाई अगाडि सारेर भोलि आफूले गर्ने कुराहरू प्रस्तुत गरेर परिवर्तन हुने हो। जति परिवर्तन भयो नेपालमा दुर्भाग्यवश ती यो 15 सालको कुरा छोडिदिउँ, त्यो बेलाको त 18 महिने जम्मा सरकार चलाएको बीपी कोइरालाले, त्यो 18 महिनामा त खास केही हुने होइन एउटा प्रणाली होइन। 46 साल पछिको कुरा गर्दाखेरि त्यो 46 सालभन्दा पहिला पञ्चायतले गरेका यी गल्ती हुन् भनेर त भन्यौँ हामीले, तर 46 सालपछि तिनै गल्तीहरू प्रायः दोहोऱ्याइरह्यौँ हामीले। मैले भने नि म 50-52 वर्षदेखि यही आन्दोलनमा काम गरेको छु, पत्रकारिता गरेकै अहिले 49 वर्ष भयो, लगातार त्यसमा छोडेको छैन मैले। त यो बिचमा हामी भनिराखेका छौँ तपाईँको सिद्धान्तले मात्रै काम गर्दैन, परिवर्तनको स्थायित्वको लागि आचरण, जो नेतृत्वमा बस्छ नि त्यसको आचरण सही हुनुपर्छ, त्यसको इमेज, त्यसको छवि सही हुनुपर्छ, भएन। त्यही आधारमा परिवर्तन हुँदै गए। तर म के भन्छु भने जहिले पनि पुरानालाई दोष दिएर नयाँले गरेका गल्तीहरू पुष्टि गर्ने काम गर्नु हुँदैन। हिजो ठुल्ठुला दलहरूले लामो समयसम्म बसेर गल्ती गरे भनेर भन्नेहरूले अहिले आफू सत्तामा आएपछि गल्ती गर्नु हुँदैन। होइन, हिजो शेरबहादुरका पालामा यसो भएको थियो भनेर अहिलेका गल्तीहरूलाई पुष्टि गर्न पाइँदैन। हिजो केपी ओलीले यसो गरेका थिए भनेर अहिलेका गल्तीहरूलाई पुष्टि गर्न पाइँदैन। हिजो अमुक प्रधानमन्त्रीले यसो गरेका थिए या राजाको पालामा या हिजो राष्ट्रपति फलानाले यसो गर्नुभएको थियो भनेर त्यसलाई त्यो अमुक हिजोका कुराहरूका आधारमा आजका गल्तीहरूलाई पुष्टि गर्ने काम गर्नु हुँदैन। अहिलेको सबभन्दा ठुलो समस्या के भइराखेको छ भने अर्को आन्दोलनको लागि यो ठुलो आधार भइराखेको छ। हिजो गरेका गल्तीहरूको विरुद्ध जनमत भयो, परिवर्तन भयो, तर आउनेले के गर्यो भने आफूले गरेका सबै कृत्यहरूलाई हिजोका गल्तीहरूसँग तुलना गरेर जस्टिफाई गर्ने प्रयत्न गर्यो। अहिले पनि त्यही भइरहेको छ। जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, यत्रो बहुमत प्राप्त गरेको छ, पुराना दलहरूलाई धुलोमा चटाएर आएको पार्टी छ, तर त्यही पुराना दलहरूले जे जे गल्तीहरू गरिराखेका थिए त्यसमा अझ थप गल्ती गरिरहेछ। लोकतन्त्र भनेको अभ्यास हो, संस्कृति हो। लोकतन्त्रमा प्रणाली मात्रै हुँदैन, संस्कृति हो, व्यवहार हो, सबै कुरा हो लोकतन्त्र भनेको। त्यो पारदर्शी हुन्छ, जवाफदेही हुन्छ। तर विचित्र के छ भने अहिले यसो हेर्ने हो भने जे गरे पनि पुरानाले यसो गरेको भनिदिएको छ, पुरानाले उसो गरेको भनिदिएको छ। ए बाबा, आफू राम्रो काम गर न, त्यही नै जवाफ हो नि त। राम्रो काम गर्नुको अर्थ जवाफै त्यही हुन्छ।
राम्रो काम नगर्ने। जब जनताले केही आलोचना गर्न थाल्छन्, ल हिजो यस्तो भएको थियो नि त भनेर भनिदिन्छ। ए बाबा, हिजो के भएको थियो के मतलब छ भने परिवर्तन गरेको त हिजो गलत भयो त्यस कारणले तिमी आज राम्रो गरेर भनेर न हो। दुर्भाग्यवश अहिले पनि त्यही भइरहेको छ। त्यसैले गर्दाखेरि यो स्थिरता नहुनुको कारण अथवा यो निरन्तर यो असन्तोषहरू व्याप्त विकास हुनुको कारण चाहिँ मलाई लाग्छ परिवर्तनको सिद्धान्त अनुसारको आचरण र व्यवहार नभएर नै हो।
त्यसको मतलब नेतृत्वकै सङ्कट हो।
नेतृत्व भन्दा पनि नेतृत्वको व्यवहार र आचरणको सङ्कट हो।
त्यो कुरालाई रूपान्तरित गर्न पार्टीका नेता कार्यकर्ताहरू किन असफल हुन्छन्?
अब यो चाहिँ मलाई के लाग्छ भने ठ्याक्कै सबै यस कारणले भनेर ठ्याक्क भन्न सकिँदैन। पहिलो कुरो त हाम्रो सोचमा बडो स्वार्थ बसेको छ। त्यो हामी यति स्वार्थी छौँ, आत्मकेन्द्रित छौँ, व्यक्तिवादी चिन्तन छ हामीसँग, त्यसबाट मुक्त हुन कोही पनि सकेन, त्यसबाट परिष्कृत हुन कोही पनि सकेन। हरेकले आफूलाई केन्द्रमा राखेर बहस गर्ने चलन छ आफूलाई, र त्यो बहस गर्नु त ठिकै हो, आफैमा राखेर हामी पनि गरिराखेका हुन्छौँ, तर आफूलाई केन्द्रमा राखेर बहस गर्ने तर अर्कालाई सबैभन्दा तल झारेर बहस गर्ने हाम्रो प्रचलन छ। हामी त्यही गरिराखेका छौँ सधैँभरि। यो समस्या हो, यो मनोवैज्ञानिक समस्या हो भन्छु म एक प्रकारले, एक प्रकारको मनोरोग पनि हो यो, कि आत्मकेन्द्रित कुराहरू मात्रै अगाडि बढाउँदै लिएर जाने। तपाईँले जस्तो सामान्य भन्नु न, अहिले राजनीतिक दलहरूको यसो म हेर्छु बडो रमिता, जस्तो एउटा सामान्य कुरा, अहिले नेपाली काङ्ग्रेसमा गजब छ, एमालेमा गजब छ, यो चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा गजब छ। यसो हेर्नु कि सबैले आत्मकेन्द्रित बाहेक केही गरेका छैनन्। अहिले सरकारमा गएको पार्टी यसो हेर्नु, प्रधानमन्त्रीजीले आत्मकेन्द्रित काम मात्रै गरिरहनु भएको छ, अर्को मजा भइरहेछ। मैले त सुन्दै थिएँ हिजो यहाँ दुई तिनजना साथीहरू आउनु भएको थियो, अहिले अर्थमन्त्री निरीह हुनुभएको छ अरे, किनभने सबै काम प्रधानमन्त्री आफै गर्दै हुनुहुन्छ भनेर। उहाँलाई विश्वासै छैन, आफ्ना मन्त्रीहरूमाथि विश्वासै छैन। समस्या कस्तो भएको, कसरी हामी आत्मकेन्द्रित हुँदै गइरहेका छौँ, एउटा नमुना हो नि त। त्यस कारणले यो एक प्रकारको मनोरोग हो। म बाहेक जान्ने छैन, म बाहेक कसैले बुझ्दैन, मैले जे भन्छु त्यही मात्रै सत्य हुन्छ, मैले जसलाई अराउँछु त्यही मात्रै सही मान्छे हुन्छ, जसलाई जिम्मा दिन्छु त्यो बाहेक कोही पनि ठिक हुँदैन, अथवा जिम्मा दिएको मान्छे पनि समस्या, उसले अलिकति केही प्रश्न गर्यो भने यो प्रश्न गर्ने अधिकार योसँग के छ, म त्यो प्रश्न गर्न थाल्छु, बस यहीँबाट समस्या खडा हुन्छ।
यो एउटा प्रवृत्तिगत स्थिति के हो, समस्या के हो भन्ने हिसाबले मैले यो जिज्ञासा राखेको थिएँ। म अलिकति पुराना दलहरूको सन्दर्भमा यहीसँग जोडिएका यसरी नै एउटा सकारात्मक र बलिदानयुक्त विचार र आन्दोलनबाट स्थापित भएका नेताहरू अन्ततः आत्मकेन्द्रित भएर जुन हविगतमा पुगे, आज उनीहरू कुन खालको समीक्षामा छन्, कुन खालको समीक्षामा पाउनुहुन्छ भन्ने तपाईँलाई मैले जिज्ञासा राखेँ।
होइन, अब यसलाई चाहिँ सबैको सामूहिक रूपमा हेर्दा यो फरक फरक कोणबाट हेर्नुपर्ने हुन्छ।
मुख्य तिनवटा हेरौँ न, काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी।
अब नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने नेपाली कङ्ग्रेसमा धारहरू पहिल्यैदेखि थिए। जस्तो दुईटा पार्टीहरू त्यो बेलाको चाहिँ राष्ट्रिय कङ्ग्रेस र प्रजातन्त्र काङ्ग्रेसका बिचको एकीकरणपछि 5 सालपछि नेपाली काङ्ग्रेसमा दुईटा धार यसै पनि थिए। पहिला सुवर्णजीहरूको समूह र बीपी कोइरालाहरूको समूह भनेर स्थापित थियो, तर पछि उहाँहरू मिल्दै मिल्दै जानुभयो र केही अन्तर्घुलन हुँदै गयो। तर पनि एउटा सोचमा भन्ने भने दुई धार जीवित नै रहिरह्यो। 17 सालपछि पनि दुई धार रहिरह्यो नेपाली काङ्ग्रेसमा, दृष्टिकोणमा दुई धार रहिरह्यो। कृष्णप्रसाद भट्टराई, महेन्द्र नारायण निधि जस्ता व्यक्तिहरू यो चाहिँ हतियार उठाउनु हुँदैन भन्नेतिर जानुभयो। हतियार नउठाइकन, त्यो पनि हतियार पनि अझ विदेशमा बसेर उठाउनु हुँदैन भन्ने सिद्धान्तमा काम गर्नुभयो। कृष्णप्रसाद भट्टराई लामो समय जेल जानुभयो। महेन्द्र नारायण निधि 18 साल 19 सालको सशस्त्र विद्रोहमा पनि सहभागी हुनु भएन, 28-29मा पनि हुनु भएन, नेपालमै बसेर एउटा चाहिँ सङ्घर्ष गर्नुपर्छ, जेल भर्नुपर्छ भन्ने उहाँहरूको सिद्धान्त भयो। अहिंसात्मक आन्दोलन हुनुपर्छ भन्ने एउटा धार विकास भयो। 18 सालमा सुवर्णजीको अर्को धार भयो, सशस्त्र आन्दोलनको धार भयो, त्यो धार अगाडि बढ्यो। 25 सालमा उहाँले त्यो धार छोड्नुभयो, सशस्त्र आन्दोलन छोड्नुभयो, राष्ट्रिय सहमतिको कुरा गर्नुभयो, राजालाई सहयोग गरेर परिवर्तन गरौँ भन्नेतिर लाग्नुभयो। तर बीपी गएर फेरि के सुरु गर्नुभयो, सशस्त्र हिंसा सुरु गर्नुभयो। दुईटा धार त अलवेज भयो। अनि फेरि कृष्णप्रसाद भट्टराई र महेन्द्रनारायण निधिहरू जस्ता मान्छेहरू फेरि यो सशस्त्रमा जानै हुँदैन भन्ने पुरानै अडानमा निरन्तर हुनुभयो, अर्थात् दुईटा धार भएर गए। अनि जब यो 35-36 राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर बीपी कोइरालाभित्र प्रवेश गर्नुभयो, करिब करिब एउटै धार थियो त्यसमा चाहिँ, एउटै धार थियो त्यस बेलामा। तर 37 सालमा जनमसङ्ग्रहमा पञ्चायतले जितेपछि, त्यो जितेको आँकडा हो यथार्थमा जितेपछि, त्यो भएपछि फेरि नेपाली काङ्ग्रेस दुईटा धार भयो। एउटा धार पञ्चायतमा गएर भाग लिने भन्ने भयो, अर्को धार नगर्ने भयो, नहुने भयो। बीपी कोइरालाको धार चाहिँ पञ्चायतमा भाग नलिने भयो। गणेशमानजी, बीपी, किसुनजी, गिरिजाप्रसादहरू नलिने धारमा जानुभयो। त्यसपछि 39 सालमा बीपी कोइरालाको निधन भइसकेपछि फेरि त्यहाँनिर किसुनजी र गणेशमानजीको एउटा धार बन्यो, गिरिजाप्रसाद कोइरालाको अर्को धार बन्यो, विकल्प खोज्ने धार बन्न थाल्यो। उहाँहरू सत्याग्रहको कुरा गर्न थाल्नुभयो। धार त विकास हुँदै गए। 48 सालपछि गिरिजाप्रसादले एक धारको नेतृत्व गर्नुभयो, किसुनजीले अर्को धारको नेतृत्व गर्नुभयो। किसुनजीले सिद्धान्तको धारलाई नेतृत्व गर्नुभयो, गिरिजाप्रसादले शक्तिको धारलाई नेतृत्व गर्न थाल्नुभयो। त्यहाँबाट एउटा गम्भीर सैद्धान्तिक प्रश्न उठ्यो, principle versus power, power versus principle भएर 48 सालपछि प्रारम्भ भएको नेपाली कङ्ग्रेसको यो विवाद आज पनि यथावत छ, आज पनि यथावत छ। तर पछिल्लो चरणमा नेपाली काङ्ग्रेसभित्रको विवाद, खास गरेर यो अस्तिको विशेष महाधिवेशनपछि भनौँ न, यो 4-5 महिना अगाडि भएको गएको पुसमा भएको विशेष महाधिवेशन यता चाहिँ यो पावर भर्सस पावर नै लडाइँ हो, प्रिन्सिपल भन्ने कुरा छैन। दुवैतिर प्रिन्सिपलको कुरा छैन, दुवैतिर पावर भर्सस पावर नै हो। नयाँ केटाहरूको नाममा, नयाँ पुस्ताको नाममा गगनजीहरूले जे गर्नुभयो त्यो शक्तिकै लागि गर्नुभयो र जोगिने जे प्रयत्न गर्नुभयो, आफूले आफ्नो अपोजिसन जे राख्नु भएको छ उहाँहरूले पनि शक्तिकै लागि गरिरहनु भएको कुरो छ। अनि नेपाली काङ्ग्रेसबाट एउटा भयानक कुरा बीजारोपित भयो, त्यो चाहिँ मान्छेले बहुत कम मान्छेले ख्याल गरेका छन् है। नेपाली कङ्ग्रेसको यो अहिले जो सत्तामा बस्नु भएको छ सभापति पक्ष भनौँ न, अहिलेको लागि हामी त्यसरी हेरौँ, त्यो पक्षले के भन्यो भने पुस्तान्तरण र हस्तान्तरणको कुरा गर, अब नयाँ नेतृत्व दिनुपर्छ, नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, पुरानाहरू कामै नलाग्ने हुन्, शेरबहादुर देउवाको नेतृत्वमा बसेका सबै नेताहरू कामै नलाग्ने हुन् भनेर भाष्य सिर्जना गर्नुभयो। त्यो व्यापक बनाउनु भयो उहाँहरूले, बडो ऱ्याडिकल भयो त्यो भाष्य, हो कि होइन? सबैले के गरे भने गगन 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 गगन, मानव ईश्वर हो, भगवान हो, महादेव हो, ब्रह्मा हो, जम्मै कुरा भयो त्यहाँनिर। तर जनताले के भन्यो, त्यही कुरा समातेर के भन्यो भने पुराना नेता मात्रै होइन कि पुराना दल पनि काम लाग्दैनन् भनिदियो। फर्मुला त त्यही हो नि त। गगनजीहरूले जे कुराको बीजारोपण गर्नुभयो एमालेमा पनि त्यही हो। केपी ओली पुरानो भयो, तिमी छोड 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 छोड, यो नेतृत्व काम लाग्दैन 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 भनेर सार्वजनिक बहसमा लिएर जानुभयो नि। एमालेलाई पनि त्यही कुरा जनताले भने होइन, पुराना नेता मात्रै होइन कि पुराना पार्टीहरू नै काम छैन भन्थे उनीहरूले। त्यही भने होइन भने प्रचण्डको पनि करिब करिब भित्रबाट त्यही थियो, उहाँले अब छोड्नुहोस् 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 भनेर जनाजीहरू लागिरहनु भएको थियो। अनि आम नागरिकले के बुझे भने पुराना नेता मात्रै होइन, तिमी पनि काम लाग्दैन, तिम्रो पार्टी नै काम लाग्दैन भन्थे। फर्मुला चाहिँ नेपाली काङ्ग्रेसबाट विकास भएको बडो इन्ट्रेस्टिङ छ। हो, यो कुरातिर कसैको ध्यान गएको छैन। नेपाली जनतालाई नयाँ मान्छेकातिर आकर्षित गर्नुपर्छ भनेर एडुकेट गर्ने, प्रशिक्षित गर्ने काम चाहिँ नेपाली काङ्ग्रेसका यी नवपुस्ता भन्ने मान्छेहरूले गरे हुन्। अनि जनताले के बुझे भनेदेखि ती कुनै काङ्ग्रेसका नेता मात्रै होइन, तिम्रो नीति पनि ठिक छैन, तिमी पनि ठिक छैनौ, तिम्रो पार्टी पनि ठिक छैन भनेर के गरे, नयाँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई ल्याए। आखिर यो एउटा कल अन्तर्विरोधको एउटा यो चाहिँ अब नेपाली काङ्ग्रेसको मूल्याङ्कन गर्ने हो भने यो अहिले पनि एउटा शब्दमा मूल्याङ्कन गर्न सकिन्छ। यो चाहिँ पावर भर्सस पावरको सङ्घर्ष आज पनि यथावत छ। यसको उत्कर्ष चाहिँ कहाँबाट सुरु भयो भन्दा गएको पुस 27 गतेबाट प्रारम्भ भएको विशेष महाधिवेशनबाट उत्कर्ष चाहिँ पहिला पनि थियो, तर उत्कर्ष चाहिँ योबाट भयो। मैले त जहिले पनि भन्ने गरेको छु, उहाँहरूले नेपाली काङ्ग्रेसका यो नयाँ मान्छेहरूले गरेको व्याख्या सबैभन्दा खराब व्याख्या के हो भने त्यो बेलाको है, अब अहिले के गर्नुहुन्छ थाहा छैन, त्यो बेलामा उहाँहरूले के भन्नु भने नेपाली काङ्ग्रेस बदल्यौँ अब देश बदल्छौँ, नारा त्यही हो नि त।
त्यही नारा थियो। मैले त गम्भीर प्रश्न उठाएको थिएँ, सायद भाइहरूसँगै होला, अरू सबैले उठाए होला, मैले लेखेँ पनि त्यसमा। नेपाली काङ्ग्रेस बदल्यौँ भन्नुको अर्थ के हुन्छ? नेपाली कङ्ग्रेस बदल्यौँ भन्दाखेरि नेपाली काङ्ग्रेसको इतिहास बदलिएको हुन्छ। सबैभन्दा पहिला नेपाली कङ्ग्रेस बदल्नलाई 2003 सालदेखिको इतिहास बदलिएको मान्नुपर्छ, एक। योगदान बदलेको हुनुपर्छ, दुई। आदर्श बदलेको हुनुपर्छ, तीन। सिद्धान्त बदलेको हुनुपर्छ, चार। कार्यक्रम बदलिएको हुनुपर्छ, पाँच। र नीति वा रणनीति बदलिएको हुन्छ, छ। यो छवटा चिज बदलेर मात्रै नेपाली काङ्ग्रेस बदलिएको मानिन्छ। यदि अहिलेको यो महाधिवेशनका पक्षधरहरूले छवटा चिज बदल्यौँ भनेर घोषणा गर्नुभएको हो भने अब यो 27 पछिको कङ्ग्रेस र पुरानो जसलाई यो छवटा कुरासँग आफूलाई निकटता राख्छ त्यो फरक हो। अब फरक ढङ्गले हेर्नुपर्छ। मैले गरेँ व्याख्या एक, अहिले चाहिँ त्यति कम भएको छ, यो मैले यसो सुन्दैछु, अब अलिअलि भेजामा पस्यो होला नि यो के कुरा हो भनेर। अब नेपाली काङ्ग्रेसले भन्नु न, इतिहास बदल्दा के हुन्छ? बीपी कोइराला लिगेसी उहाँहरूसँग कोसँग रहन्छ? हामीले पुरानो कुरा बदल्यौँ भने, काङ्ग्रेस बदल्यौँ भनेपछि त बीपी कोइरालाको हैसियत पनि बदल्नु परेन भने, गणेशमानजीको योगदान या किसुनजीको या त्यो त्यत्रो शहीदहरू भए तिनीहरूको सारा बलिदान बदलिएको मान्नु परेन भने, छुट्टो भनेर मान्नु परेन। आदर्श राष्ट्रियता छ काङ्ग्रेसको, त्यो बदल्यौँ भनेपछि के राष्ट्रियता परित्यक्त भयो त? अब ठान्नु पर्यो नि त। सिद्धान्त काङ्ग्रेसको लोकतन्त्र या प्रजातन्त्र शब्द आफ्ना ठाउँमा छ, प्रयोग भएको छ, त्यो बदल्यौँ भनेपछि त्यो पनि बदलिया हुनु पर्यो। समाजवाद नेपाली काङ्ग्रेसको कार्यक्रम हो, आर्थिक सामाजिक रूपान्तरणको सबभन्दा एउटा मोडेल प्रोग्राम भनेको समाजवाद हो। हुन त समाजवादको व्याख्याहरू धेरै छन्, यो मार्क्सिस्टहरूले गर्ने व्याख्या म एउटा किताब निकाल्दैछु, म मेरो अब मलाई लाग्छ सके चाँडै भने चाँडै, तर सकिएको छैन, अझै समय लाग्छ मलाई, म त्यसमा लेख्दैछु। यो समाजवाद भनेको कुरा कसैले बडो सारा चिज अचुक औषधि नै यही हो, ब्रह्माण्ड यसैभित्र छ जसरी मार्क्सिस्टहरूले भन्छन् त्यही आधारमा व्याख्या गरिन्छ, म त्यो कुरासँग सहमत छैन। तर समाजवाद भनेको आर्थिक सामाजिक रूपान्तरणको विषयवस्तु हो, त्यो काङ्ग्रेसले त्यो पनि बदलेको छैन। अब नीति वा रणनीतिको कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसले 2033 सालमा पुस 16 गते बीपी कोइराला चाहिँ स्वनिर्वासनबाट नेपाल फर्किँदा उहाँले व्याख्या गर्नुभएको कुरा हो, राष्ट्रिय एकता तथा मेलमिलाप नीति भनेर उहाँले व्याख्या गर्नुभएको कुरा हो, त्यो बदलिएको हुनु पर्यो। अब त्यसो हो भने अहिलेको नेपाली काङ्ग्रेसको के हो त धारणा? सिद्धियो। अब यही कुरा नेपाली काङ्ग्रेसभित्रका अरू जो पुरानाहरूसँग छ भने अब उहाँहरूले पनि बात छैन भन्ने हो कि, अब त्यो त मलाई थाहा छैन, अहिलेसम्म केही बोल्नु भएको छैन। पछि दुवैका कुरा हेर्दाखेरि सिद्धान्त छैन, दुवैले एउटै कुरा भन्नुहुन्छ, बदल्यौँ भने पनि कुरो त उही हो, बीपी कोइराला फोटो नझुन्ने हुँदैन, विचार त्यसले अगाडि नसारी हुँदैन, बदल्यौँ भनेर हुन्छ र भने। अब कतिले त त्यो बेला भन्नुभयो नि बीपी पछि एकैचोटि गगन भन्नुभयो, हास्यास्पद तर्क गर्न कुतर्क गर्नलाई कसैलाई खाँचो छैन यो देशमा। अब मलाई पनि कसैले भनिदिए भनेदेखि राम्रै हुन्थ्यो जस्तो लाग्छ, यसो होइन, यसो भन्नलाई, तर यो गलत कुरा हो।
अब यो एउटा
मैले भने नेपाली काङ्ग्रेसको कुरा यो भयो, नेपाली कङ्ग्रेसमा के भयो, पावर भर्सेस पावरको लडाइँ भयो। अब एमालेको पनि यही कुरा हो। एमालेमा अहिले मैले सुने विद्याजी चाहिँ उहाँले फेरि सदस्यता लिने सचिवालयले खोल्यो भन्ने कुरा उहाँको आइसक्यो, होइन, अहिले आइसक्यो।
लिइसक्नुभयो, रिन्यू भइसक्यो उहाँको, सामाजिक सञ्जालमा उहाँको सदस्यता भाइरल छ।
तर मैले एउटा कुरा नबुझेको, उहाँ राष्ट्रपति भइसक्नुभएको मान्छे, दुई दुईचोटि राष्ट्रपति हुनुभएको मान्छेलाई फेरि एउटा पार्टीको सदस्यता लिएर किन जानु पर्यो? मसँग यो गुत्थी मेरो दिमागमा सुल्झिया छैन, के का लागि जानु पर्यो? उहाँ मन्त्री पटक पटक हुनुभयो, उहाँ राष्ट्रपति हुनुभयो, त्योभन्दा माथि नेपालको सन्दर्भमा कुनै पोजिसन छैन। अब एउटा पार्टीको दलको सदस्यता लिएर के गर्नुपर्छ त्यो चाहिँ उहाँको जिम्मा हो, फेरि कानुनको प्रश्न होइन नि यो। यो एउटा नैतिकतासँग एउटा व्यक्तिसँग जोडिएको प्रश्न हो। यदि होइन म पार्टीमै बसेर मैले मेरो इतिहास छ, यहाँ मदन भण्डारीले त्यत्रो ठुलो काम गर्नुभयो र एक एमाले स्थापना गर्नुभयो, जनताको बदली जनवादको कुरा भन्नुभयो, मलाई एक्लै बसेर या अरू संस्थाहरूमा बसेर सम्भव छैन, म त्यसलाई कार्यान्वयन गर्छु, म त्यो पार्टीमै बसेर त्यो कार्यान्वयन गर्छु भन्नुहुन्छ भने त्यो उहाँको विवेकको कुरा हो, फेरि त्यसमा कसैले प्रश्न उठाउन सक्दैन। तर त्यहाँ पनि के भइदियो भनेदेखि मैले यसो हेरेको, त्यहाँ पनि एकल नेतृत्वको प्रयत्न भयो केपी ओलीजीको। उहाँले यो प्रायः कम्युनिस्ट पार्टीहरूमा हुने गरेको कुरा चाहिँ यो हो, आलोचना नसहने, आलोचना गर्नेलाई निकालिहाल्ने एउटा चरित्र छ, अथवा जिम्मेदारी नदिने। जस्तो अस्ति चुनावमा प्रतिस्पर्धा गर्नेहरू धेरैले जिम्मेदारी पाएनन्।
होइन, नपाएको अवस्था छ नि त, हामीले देखिराखेका छौँ। तर नेपाली काङ्ग्रेसमा त्यो छैन। नेपाली काङ्ग्रेसमा मजासँग सार्वजनिक रूपमा बोलेर झगडा गरेर लडाइँ गरेर फेरि एक ठाउँमा जुट्ने यो परम्परा छ काङ्ग्रेसमा चाहिँ, त्यो परम्परा विद्यमान छ। कम्युनिस्ट पार्टीहरूमा त्यो छैन। अहिले एमालेको पनि समस्या चाहिँ मलाई लागेको कुरा के भने त्यहाँ पनि छिन्न भिन्न भयो, धेरैजना हिँड्नुभयो, जस्तो अब माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावलजीहरू जस्तो मान्छेहरू उहाँहरू फरक भएर हिँड्नुभयो, त्यो ठुलो क्षति भयो। त्यो किन यो क्षति भयो भने त्यहाँ पनि सङ्घर्ष कुनै सैद्धान्तिक होइन, त्यो पनि पावर भर्सेस पावरकै लडाइँ हो। त्यो पनि उहाँहरूको अर्थ केही होइन, कसले सत्ता लिने, कसले कब्जा गर्ने, कसले प्रभुत्व जमाउने भन्ने कुरा हो। अनि विश्वासको सङ्कट पनि हो उहाँहरूका बिचमा। कम्युनिस्ट पार्टीहरूभित्र एउटा ठुलो समस्या के हुन्छ भने विश्वासको सङ्कट हुन्छ। आफ्नै छेउमा बसेको आफ्नो सबभन्दा नजिकको मान्छेलाई पनि जासुस लगाइराखेको हुन्छ क्या त्यसको अगेन्स्टमा, त्यसले के के ल्याउँछ सूचना भनेर भनिन्छ नि, हो त्यो विश्वासको सङ्कट हो त्यो। अन्त त्यस्तो हुँदैन, उहाँहरूको समस्या त्यो हो। माओवादीको कुरा गर्ने हो भने मलाई लाग्छ अहिले माओवादी भन्ने छैन, नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ, त्यो पनि 21वटा गठजोड बिचरा टाल्दा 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 एउटा थोत्रो भोटोलाई, त्यो माओवादी नाउँ गरेको एउटा थोत्रो कोटलाई उहाँले 17 ठाउँ च्यातिएपछि अनि अहिले 21वटा रङ्गिन टालाहरूले भर्नु भएको छ। त्यो त धेरै चल्छ जस्तो मलाई लाग्दैन। यो अलिअलि आत्मतुष्टिका लागि एमालेसँग रिसाउनेहरू अरू यताउति जोडजाड गरेर उहाँले चलाउनु भएको छ।
त्यो विचारको पतन हो, त्यो।
त्यो विचारको पतन होइन, यसो भन्ने हो, म त उहाँको रूपान्तरण भन्छु यसलाई। प्रचण्डको एउटा खुबी छ, हेर्नुहोस्, मान्नुपर्छ त्यो सम्मानयोग्य खुबी के हो भने उहाँ राजनीतिक रूपमा साह्रै त्यो लचक हुनुहुन्छ, उदार हुनुहुन्छ।
तर त्यसैलाई छेपारो भने नि त मान्छेले,
होइन, त्यो शब्दावली त्यो गाली गर्नु हुँदैन कि तपाईँले त्यो समझदारी राख्दै अगाडि बढ्न खोज्नु सक्नु भएन अलग कुरा हो, तर समझदारीका साथ उहाँले 64-65 सालपछि हेर्नु प्रचण्डको कुरो, जहिले पनि उहाँ समझदारीलाई साथ लिएर जाने प्रयत्न गर्नुभएको छ। त्यसलाई अब त्यो मान्छेले त्यो टिप्पणी गर्छन्, कसैले छेपारे शैली भन्छन्, कसैले के भन्छ, त्यो गलत कुरा हो। नेताहरूलाई हामीले यसै गरी अपमानित गर्दै गर्दै जनतामा पुर्यायौँ, त्यसले के गर्यो भने मान्छेमा भयानक ठुलो विद्रोह र निराशा पैदा गर्यो। आखिर गएर प्रचण्डको क्षमता त अझै छ नि त, राम्रो काम गर्न सक्नुहुन्छ उहाँको अहिले पनि हैसियत छ भन्छु म। नेपाली काङ्ग्रेसमा शेरबहादुरजीको अब कुनै राम्रो काम गर्ने स्थिति छैन, किनभने उहाँको एजले पनि दिँदैन। केपी ओली अब बिरामी हुनुहुन्छ, उहाँले पनि सक्नुहुन्न। तर अरू उहाँहरूको पछाडि बस्ने मान्छेहरूको त ठुलो जमात छ नि, ठुलो जमात छ नि, जो योग्य जमात छ पछाडिपट्टि बस्ने, तिनीहरूलाई पनि के गरिदिउँ हामीले भने यो केपी ओलीसँग हिँडेको हुनाले यो खराब, यो शेरबहादुरसँगको मान्छे त्यो खराब, त्यो काङ्ग्रेसभित्रै विकास छ शेरबहादुरजीको त। अहिले एउटा सानो चर्चा छ, त्यो चाहिँ एउटा सम्पर्क कार्यालय खोलेको भन्ने एउटा हल्ला छ होइन, अब गजब छ।
हल्ला छ
अहिले गगनजीसँग निकट हुने मान्छे सबभन्दा बढी सामाजिक सञ्जालमा त्यो कुरा उठाएर बस्नु भएको छ। नेपाली काङ्ग्रेस फुट्यो, अर्को पार्टी गठन भयो, पूर्णबहादुर र विमला निधिहरूले अर्को पार्टी खोले, अनि त्यसको चाहिँ के अरे चुनाव चिन्ह के शङ्ख, शङ्ख भनेको फुक्दै लाने घाटमा पुर्याउने हो, ठिकै गरेछन्। विचित्र छ, शङ्ख फुक्ने कुरा लासले फुक्छ, जिउँदा मान्छेले फुकेर लासलाई जलाउने हो, यो कुरा उहाँहरूको भेजामा छैन। तर म भनौँ यो उहाँहरूले सम्पर्क कार्यालय खोल्नु भएको हो, कस्तो आश्चर्यको कुरा छैन भने, कस्तो अपमान गर्ने मतलब सोच्ने बुद्धिजीवीहरू भन्छु म। यहाँ मेरैमा आउनुहुन्छ कतिजना बुद्धिजीवीहरू, दिमाग अचम्म छ भने। सम्पर्क कार्यालय तपाईँहरूलाई थाहा छ, सम्पर्क कार्यालय गिरिजाप्रसादको सम्पर्क कार्यालयहरू थियो महाराजगञ्जमा, सुशील कोइरालाको सम्पर्क कार्यालय थियो महाराजगञ्जमा। हेर्नुहोस् है इन्ट्रेस्टिङ कुरा। अहिले डाक्टर शेखरको सम्पर्क कार्यालय छ बालुवाटार त्यो टङ्गालमा, विशाल नगर नेरी।
टङ्गालमा,
त्यहाँबाट गएर गगन थापाका सम्पर्क कार्यालय दुईटा चलिराखेका छन्, पहिल्यैदेखि छन्, उहाँको आफ्नै सम्पर्क कार्यालय छ। त उहाँहरूका सम्पर्क होइन छ होला, उहाँहरूका सम्पर्क कार्यालय हुँदा चाहिँ पार्टी फुट्नु हुने, अनि यिनीहरूले अहिले सम्पर्क कार्यालय खोलेर आफ्नो विचार आफ्नो ढङ्गको सँग चाहिँ साथीहरूको जुटान राखेर वैचारिक विमर्श गर्न चाहिँ यिनीहरूले नपाउने, अनि त्यो वैचारिक विमर्श गर्ने बित्तिकै अर्को पार्टी खुल्यो भनेर नारा कसले लाउँदैछन्?
उहाँका गोप्य सम्पर्क कार्यालय पनि छ।
जो सबभन्दा बढी अहिलेको काङ्ग्रेसको नेतृत्वसँग निकट छन् उहाँहरूले गरेको हल्ला हो यो। भनेको के बुझ्नु पर्यो भने काङ्ग्रेसमा अहिले एउटा अफवाहका आधारमा कि अहिलेको नेतृत्वमा बस्ने वरिपरि बस्ने मान्छेहरूले के कुरा ज्यादा जोड दिनुभएको छ भने काङ्ग्रेस फुटो भनेर अब मलाई चाहिँ त्यो फुटोस् भन्ने नियत चाहिँ खराब लागिराखेको छ अहिले।
ठिक छ, तपाईँलाई यो बडा प्रष्ट ढङ्गले तपाईँले पारिदिनु भयो। तर अब यहाँ चाहिँ वामपन्थीहरू चाहिँ जोडिँदैछन् भन्ने हल्ला छ। काङ्ग्रेस फुटिसक्यो सामाजिक सञ्जालमा चाहिँ, तर फुट्ने बाटोमा काङ्ग्रेस गयो भन्ने हल्ला जस्तो छ। यता वामपन्थी, त्यसमा पनि ओली र प्रचण्ड चाहिँ मिल्दैछन् भन्ने कुराको हल्ला पनि उति नै ठुलो छ। यो मिलापले केही त्यस्तो राजनीतिक परिणाम देला?
होइन, एउटा कुरा त के हो भने उहाँहरू सैद्धान्तिक ढङ्गले मिलान गर्नुभयो भने आफ्नो परिस्थितिलाई एक ठाउँमा ल्याएर समस्याहरूलाई सम्बोधन गर्नुभयो। र नेपालमा एउटा कुरा त के मान्नुपर्छ भने उहाँहरू जतिसुकै एक भए पनि जस्तो उहाँहरूले भने जस्तो न वैज्ञानिक समाजवाद नेपालमा आउँछ, न नौलो जनवाद आउँछ नेपालमा, नयाँ जनवाद आउँछ, आउँदैन। यही डेमोक्रेसीमा उहाँहरूले खेल्ने हो। उहाँहरूको पार्टी जुनसुकै नाम राखे पनि अहिले कसरी एक प्रकारले भन्ने हो भने त्यो एलिमिनेट हुँदैछ एक प्रकारको कम्युनिस्ट पार्टीहरू। इन्डियाको इलेक्सनले हामीले हेरिसक्यौँ। सबभन्दा अन्तिम एउटा स्टेटमा बसेको पार्टी थियो केरलमा, त्यो पनि अस्ति काङ्ग्रेस आइले जितिदियो र सिध्याइदियो। अब अहिले के भयो भनेदेखि चाहिँ बीजेपी मात्रै पावर भएर आयो अनि केही ठाउँमा कङ्ग्रेस भनेपछि कम्युनिस्ट पार्टीको त एउटा सिट वेस्ट बेङ्गालमा एक सिट जितेछ जम्मा अस्ति चुनावमा, जहाँ चाहिँ 34 वर्ष शासन गर्यो कम्युनिस्ट पार्टी लिएर। नेपालमा समेत नक्सलिस्ट मुभमेन्ट भनेर जुन भनियो त्यो चाहिँ चारु मजुमदार र कानु सान्यालहरूले गरेको आन्दोलनको प्रभाव झापा विद्रोहबाट सुरु भएको थियो नेपालमा, त्यो ठाउँमा पनि अब समाप्त भयो मैले अहिलेको अवस्थामा।
भयो, समाप्त।
त्यस कारणले नेपालमा कम्युनिस्टहरू युनाइट भएर उहाँहरूले के गर्नुहुन्छ, कम्युनिस्ट फिलोसफी अनुसार होइन, उहाँहरू एक भएर कमसेकम एउटा शक्तिशाली पार्टी, अहिले जस्तो निरीह संसद, म त निरीह भन्छु, संसद निरीह छ अहिले संसद नै छैन भन्दा पनि हुन्छ, किनभने अपोजिसन थोरै छ, 100 सिट पनि छैन अपोजिसनको अहिले यसो हेर्दाखेरि। अनि जो पार्टी जो बहुमत भएको पार्टी छ, धेरै सिट ल्याएको पार्टी, त्यहाँ पनि प्रधानमन्त्रीको अगेन्स्टमा त्यहाँका कार्यक्रमहरूको बारेमा बोल्ने हैसियत नै कुनै सांसदको छैन, किनभने हैसियतवाला पुग्नै सकेका छैनन् त्यहाँ, जो पाए त्यही जसरी हुन्छ टिप्दै जित्दै टिप्दै जित्दै गरेको मान्छेहरू छन्। प्रधानमन्त्रीजीले आफ्नो कन्ट्रोल एक ढङ्गले निर्माण गरिरहनु भएको छ। एक प्रकारले संसद निरीह छ अहिलेको बेलामा, र संसद निरीह हुनुको मतलब संसदीय प्रणाली निरीह हुनु हो। यदि कम्युनिस्ट पार्टीहरूका बीचमा एकता भएर संसदीय प्रणालीलाई यो निरीहताबाट जोगाउने प्रयत्न गर्नुहुन्छ भने नराम्रो होइन। होइन उहाँहरू खालि अब साह्रै भएन, हारियो, कुटाइ खाइएला भन्ने डरले या केही कुरा भइहाल्ला हाम्रा माथि भन्ने डरले मात्रै एकताको कुरा गर्नुहुन्छ भने त्यो मलाई लाग्दैन। तर एउटा कुरा चाहिँ सम्भावना छ, गरे हुन्छ उहाँहरूले। पुष्पकमल दाहाल जस्तो अब केपी ओलीको लिगेसीलाई चाहिँ विद्याजीले धान्ने, किनभने मूल यो जनताको बहुदलीय जनवादको धार भनेको त त्यही हो। विद्याजी आउनुभयो, राम्रो भयो भन्छु म, किनभने अब एउटा विश्वसनीय नेतृत्व कहीँ न कहीँ एउटा सन्तुलित नेतृत्व खोजिराखेको छ एमाले भने, र त्यो सजिलो पनि हुन्छ, केपी ओलीलाई सजिलो पनि हुन्छ विद्याजीलाई अगाडि सारेर काम गर्न उहाँलाई कुनै हालतमा अप्ठ्यारो हुँदैन, किनभने हिजो गरेकै हो उहाँहरूले, एकले अर्कोलाई मद्दत गर्दै गरेको। अब बिचमा के के कुराहरू कुन कुन के के कारणले कन्फ्लिक्ट भयो अब त्यो अलग कुरा हो, नत्र भने उहाँहरूको बिचमा एकातिर विद्याजीले अगाडि सारेर नेतृत्व गर्दै जाने, अर्कोतिर पुष्प, मलाई के लाग्छ भने यो नराम्रो चाहिँ हुँदैन। तर फेरि उही 74 सालको गएको 74 साल पछिको कुरा हामीले हेरिराखेका छौँ। 74मा पनि त उहाँहरूका बिचमा एकता भएको हो नि त, तर स्थायी हुन सकेन।
एकता भएकै हो,
कारण के थियो भने उहाँहरू पनि प्रिन्सिपलको कुरा होइन कि पावरकै कुरामा केन्द्रित हुनुभयो। दुवैलाई पावर चाहियो, तुरुन्त चाहियो अथवा नछोड्ने कुरा भयो, त्यसले गर्दा विवाद भयो। अब अहिले पावरको कुरा चाहिँ छैन उहाँहरूसँग, के अब कम्युनिस्ट पार्टीमा के को पावरको कुरा हुन्छ? अब अहिले डेमोक्रेटिक पावरको रूपमा रहेको नेपाली कङ्ग्रेसको विकल्प आयो। कम्युनिस्टका हिजो अस्ति धेरैवटा विकल्प थिए, कम्युनिस्टहरूका भित्र त विकल्पै अन्त्य भएको छ एक प्रकारले मेरो विश्वासको आधारमा भन्ने हो भने, किनभने एमाले त्यत्रो शक्ति थियो डुब्यो, माओवादी थियो डुब्यो। पहिला पहिला के थियो भने एमालेसँग रिसाएका माओवादीसँग जान्थे, माओवादीसँग रिसाएका मानन्दरजीसँग जान्थे, मानन्दरजीसँग बर्माजीसँग जान्थे, त्यता नभए नेमकिपासँग जान्थे नि त। ठाउँ त त्यो कम्युनिस्ट फिलोसफीमा विश्वास गर्ने मान्छे चाहिँ घुमिरहन्थ्यो, बाहिर निस्कन सक्दैनथ्यो, त्यो अवस्था थियो।
जान्थे,
नेपाली कङ्ग्रेसमा के थियो भने नेपाली कङ्ग्रेसमा चाहिँ रिसाए पनि त्यो चाम्रो भएर पुरा त्यो चाहिँ त्यो सुकेको मरिच जस्तो भएर ती बस्नु पर्यो, होइन, ती बस्नुपर्ने स्थिति थियो।
दाम्रिएर भए पनि त्यहीँ बस्नु पर्यो,
तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले गर्दा च्यालेन्ज गर्यो काङ्ग्रेसलाई। भोलि काङ्ग्रेससँग मुद्दा हुँदैन। एउटा कुरा मैले त अहिले नै भनिदिन्छु, नेपाली कङ्ग्रेससँग रासपा विरुद्ध सैद्धान्तिक मुद्दा हुँदैन। अस्ति भन्दैनन् उसले, स्वर्णिम वाग्लेजीले, हामी कम्युनिस्ट होइनौँ भनेर एनाउन्स गरिदिए। भनेको कम्युनिस्ट होइनौँ भन्नुको मतलब के हो भने काङ्ग्रेसको चाहिँ हामी विकल्प हौँ भने हो। फिलोसफीको हिसाबले हामी काङ्ग्रेसका चाहिँ विकल्प हौँ, हामी कम्युनिस्ट होइनौँ भन्नुको मतलब त्यो हो। त्यसले के गर्यो भन्दाखेरि कम्युनिस्टहरूलाई त च्यालेन्ज पनि गर्यो नि, हामी कम्युनिस्ट होइनौँ भनेर भन्ने बित्तिकै त डेमोक्रेटिक हिजोका दिनमा के थियो, काङ्ग्रेसको विकल्प कम्युनिस्ट हुन्थे। अब अहिले के भयो, काङ्ग्रेसको विकल्प को भयो, रासपा भएर आयो। कम्युनिस्टहरू त कहाँ गए, तेस्रो धारतिर पुगे। त्यस कारणले उहाँहरूको बिचमा कहीँ न कहीँ एकता गर्नुपर्ने र त्यो राम्रो कुरा हो। म यसलाई फेरि पार्टी फुट्नुहुन्छ भन्ने छैन। नेपाली काङ्ग्रेसमा पनि म अहिले भनिराखेको छु, त्यो पार्टी फुट्नु गलत हुन्छ, फुटाउन प्रयत्न भइराखेको छ, उत्तेजना हुन्छ नि त। गगन थापाका मान्छेहरू नै विचित्र ढङ्गले लाग्नु भएको छ, यी पुराना कुएका कुई गन्दे सबलाई फाल्देऊ, झारपात हटाऊ, यी भ्रष्ट हुन्। ए बाबा, त्यो लिगेसी हट्यो भने के हुन्छ? अहिले काङ्ग्रेसको, मैले कम्युनिस्ट काङ्ग्रेस तुलना मात्रै गरेको, काङ्ग्रेसको अहिले काङ्ग्रेसको अवस्था कस्तो छ भने अस्ति यो पुस 27 पछिको मूल्याङ्कन मेरो गजब छ। अब कसैलाई रिस उठ्छ, अहिले मलाई लाग्छ काङ्ग्रेसी यो एक थरी काङ्ग्रेसले पुरुषोत्तम दाहालको नाउँमा धुप हाल्नसम्म हाल्नुहुन्छ। अब सही कुरा नसुन्न सक्ने मान्छेलाई त धुप हाले हुन्छ। नेपाली काङ्ग्रेसको अवस्था कस्तो छ भने टाउको पनि नभएको, खुट्टा पनि नभएको, गिण भएको अहिले कार्य समिति बसिया छ। नेपाली काङ्ग्रेसको आजको केन्द्रीय समिति भनेको त्यो चाहिँ सानेपामा बसेको पार्टी अफिस भनेको चाहिँ खुट्टा पनि नभएको, टाउको पनि नभएको गिण बोकेर बसिया हो। किन भन्नुहुन्छ भने टाउको भनेको पुरानो लिगेसी हो। पुराना मान्छेहरू सबलाई निकाल भनेर क्याम्पेनिङ गरेपछि के भयो, तँ अब मुख नदेखा, तँ नआइज, तँ हट भनेपछि के हुन्छ, टाउको त हट्यो।
टाउको राख्नु भएन,
टाउको भनेको जेनेरेसन नै हट्यो।
हट्यो।
अहिले नेपाली काङ्ग्रेसमा त्यो जेनेरेसनको मान्छे खोज्नु पर्यो भने चाहिँ त्यो बत्ती बाल्नुपर्छ दिउँसै। एक दुईजना हुनुहुँदो रहेछ, मैले अस्ति यसो हेरेँ त्यो बेलाको जेनेरेसनको गोपालमान श्रेष्ठ हुनुहुन्छ, बिरामी हुनुहुन्छ, अर्को अर्जुन नरसिंह केसी हुनुहुँदो रहेछ त्यो जेनेरेसनको। नत्र भने अब सबै के भयो भनेदेखि त्यो 60 भन्दा मुनिको जेनेरेसन त्यहाँनिर रहेछ। यसो मैले हेरेको भनेको टाउको पनि हराएको अवस्था रहेछ। पार्टी भनेको त एउटा निरन्तरता हो नि, त्यो निरन्तरता खण्डित भयो अहिले त्यस हिसाबले काङ्ग्रेसमा त्यो टाउको हरायो। अब त्यसमुनिको गोडो भनेको चाहिँ नयाँ भर्ती हो। राजनीतिक दलमा खुट्टा भनेको चाहिँ नयाँ भर्ती हो, न्यू रिक्रुटमेन्ट त्यसलाई चाहिँ भन्छौँ हामी भर्ती भनेर। सिस्टमलाई हामी त्यो राजनीतिमा चाहिँ नयाँ मान्छेहरू ल्याउनुपर्छ र भर्ती गर्नुपर्छ र स्कुलिङ गर्नुपर्छ पार्टी सङ्गठन गर्नलाई। जहाँ पनि त्यही हो, हरेक ठाउँमा त्यही हो। तपाईँले जस्तो स्कुलमा विद्यार्थीहरू हुन्छन्, एक क्लासपछि दुईमा जान्छन् एकको मान्छे, त एकमा त अर्को मान्छे ल्याउनु पर्यो नि। यदि एकमा ल्याउनु भएन भने 2 3 बढ्दै जान्छ, तपाईँको स्कुल त सुकेर गइहाल्छ नि। पार्टी पनि त्यस्तै हो, तपाईँले एकमा नयाँ मान्छे ल्याइसकेपछि त्यो मान्छे पुरानिएर जान्छ, 2 3 4 5 उक्लिँदै जान्छ, अनि नयाँ मान्छे भर्ना गर्दै लिएर आउनुपर्छ पार्टीमा पनि। अहिले नेपाली कङ्ग्रेसमा नयाँ भर्ती जिरो जस्तै छ, अलिअलि छ, नयाँ भर्ती छैन। नयाँ भर्ती भएको भए अस्ति नेपाली काङ्ग्रेसको यो परिणाम हुने थिएन, राम्रो हुन्थ्यो। भन्दाखेरि खुट्टो पनि छैन दह्रोसँग टेक्न सक्ने तलतिर, माथि टाउको पनि छैन, अघि बोकेर काङ्ग्रेस कसरी चल्ने? अहिलेको नेपाली कङ्ग्रेसभित्रको सबैभन्दा ठुलो समस्या यो। अब यो समस्यालाई सायद कम्युनिस्ट पार्टीहरूले राम्रो अनुभव गरेका छन्, किनभने नयाँ मान्छे उनीहरूमा पनि भर्ती भएनन्, पुराना मान्छेले पनि हटाइएको अवस्था छ। कमसेकम जे छौँ त्यसलाई सङ्गठित गरौँ भन्ने उहाँहरूको उद्देश्य पनि त्यो नराम्रो होइन। अब नेपाली कङ्ग्रेसले पनि यो काम चाहिँ गर्नुपर्छ।
ठिक छ, हामी
त्यसैले मैले भने नि, टाउको पनि जोडेर खुट्टामा पनि नयाँ भर्ती गरेर लिएर आयो भने कङ्ग्रेस फेरि बौरिन सक्छ।
बाउरिन सक्छ। तपाईँले एउटा तपाईँको यो के हो पोजिसन भन्ने मेरो जिज्ञासा थियो, दाइले बडा सन्तुष्ट हुने गरी यसको चिरफार पनि गरिदिनु भयो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यो पावर भर्सेस पावरको लडाइँ यो रासोपामा आइपुग्यो भने के हुन्छ होला, के छ होला त्यहाँ भन्ने एउटा मलाई यो पनि जिज्ञासा।
एकदम होइन, एकदम सही कुरा हो। यो मलाई पनि शङ्का लागिरहेको छ, किनभने अहिलेको यो सरकार भनेको के कुराको एउटा उद्देश्यगत परिणाम हो मेरो बुझाइमा। यो जेनजी जुन जसरी उद्भट भएर आयो नि, भुक्लुक्क उम्लियो नि, उम्लिएर आयो। र त्यो के का लागि थियो भन्ने कुरा हामीले अनुमान गर्नुपर्ने हुन्छ। अनुमान केले गर्नुपर्ने हुन्छ भन्ने त्यसको परिणामले गर्नुपर्ने हुन्छ। त्यो बेलाको जेनजी आन्दोलनको उत्कर्ष भनेको आजको राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता हो। यो सत्ताले त्यो जेनजी आन्दोलनलाई स्वामित्व ग्रहण गरेको छ। र बडो इन्ट्रेस्टिङ छ यो, इन्टर रिलेटेड कुराहरू हुन् यिनीहरू, भोलि खोजीका विषय हुन् यिनीहरू। सत्तालाई भनेको यो सत्ताले, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने सत्ताले स्वामित्व लिएको छ। कहिलेको? त्यो भदौको घटनालाई स्वामित्वमा लिएको छ। भनेको हामीले के बुझ्नु पर्यो भने त्यो बेलाको त्यो सारा उद्देश्य के थियो भन्दा संविधान खारेज गर्ने, यसो हेर्नु सिद्ध्याउने, संविधान त सिद्धिएकै छ, संवैधानिक संस्थाहरू जो जसलाई समर्थन गर्छन् त्यसका अङ्गहरू तिनलाई ध्वस्त पार्ने, भ्याकुम रिक्तता क्रिएट गर्ने, त्यो सबै कुरा थियो। तानिँदै तानिँदै अमुक व्यक्तिलाई अमुक ठाउँमा राख्ने, त्यो पनि पुरा भयो। अमुक शक्तिलाई पावरमा पुर्याउने, सायद त्यो पनि पुरा भएको छ। तर अब उहाँहरूको सैद्धान्तिक आधार मैले खालि अघि के भने नेपाली कङ्ग्रेसको अल्टरनेट देखिएको छ स्वर्णिमजीहरूको त्यो धार यसो हेर्दाखेरि, तर त्यही धार बलियो हुन्छ भन्ने कुराको कुनै ग्यारेन्टी छैन। उहाँहरूका बिचमा कन्ट्राडिक्सन्सहरू देखिन थालेको अवस्था छ। एकदम नै यो सन्देहको घेरामा, किनभने मैले अस्ति मात्रै सुनिरहेको थिएँ सभामुख र चाहिँ पार्टी सभापतिलाई पनि दर्शन भेट बक्स भएन अरे प्रधानमन्त्रीजीबाट। मैले सुने है, अब how far truth, कोही एकजना साथीले पोस्ट रमाइलो जोक्स हान्नुहुन्छ एउटा, उहाँले यस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ, दर्शन भेट बक्स भएन अथवा हुकुम यस्तो भयो भनेर लेखिरहनुहुन्छ कि, अनि उहाँको शब्द हो यो, मेरो शब्द होइन, उतैबाट आएका शब्दहरू हुन् यिनीहरू। त्यो हुने बित्तिकै के हुन्छ अहिले जस्तो भन्नुहोस् न, अहिले अर्थमन्त्रीको बजेटकै कुरा होला, त्यहाँनिर कन्ट्राडिक्सन्सहरू होला। अस्ति होइन, त्यही छ।
त्यहीँ छ त्यो।
अस्ति संसदमा जे जसरी प्रधानमन्त्रीजी प्रस्तुत हुनुभयो र आफैले लेखेर दिएको कार्यक्रम पढ्दा पढ्दै बिचैमा उहाँ उठेर छोडेर राष्ट्रपतिलाई हिँड्नुभयो, आफू विदाई पनि गर्न जानु भएन। सामान्य नर्म्स त पालना गर्नुपर्छ नि। त्यो उत्तेजना, त्यो अहङ्कार अब यहाँनिर हुनसक्छ, कहीँ न कहीँ कन्ट्राडिक्सन यसबाट विकास हुनसक्छ यिनीहरूको बिचमा, अथवा एउटा कुरा हुनसक्छ सरकार एउटा ढङ्गको गाइडलाइनबाट हिँडिराखेको छ। मैले अघि पनि अलिकति त सङ्केत गरेँ, यो नेपथ्यमा के भइराखेको छ भन्ने कुरा थाहा छैन भनेको थिएँ। त्यो नेपथ्यको सूत्रधारले के के गराउँछ भन्ने कुरा चाहिँ गम्भीर छ। त्यो नेपथ्यको सूत्रधारबाट भोलि कतै केही विचलन आयो भने त्यसलाई हामीले चाहिँ अन्यथा मान्नु हुँदैन।
यो कार्यशैली जुन छ, नियुक्तिदेखि नबोल्नेसम्मका कुरा, संसदीय मर्यादाको पालना भएन भन्ने कुरा प्रधानमन्त्रीको विषयमा जसरी आएको छ, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? कतिपय मान्छेले यसमा मिश्रित परिणाम दिएका छन्। पत्र पत्र बोल्नुभन्दा नबोली काम गरेको ठिक हो नि प्रधानमन्त्रीले भन्ने पनि छ। अब होइन, जवाब दिनुपर्छ, यो चाहिँ संसदीय परम्परा, मूल्य मान्यता र गरिमाको उनले चाहिँ कदर गर्न सकेनन् भन्ने अर्को कुरा पनि छ। तपाईँ ठ्याक्कै यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यसलाई हामीले धेरै बहस, मैले त म भनी पनि राखेको छु, यो संसदीय प्रणाली या लोकतान्त्रिक प्रणाली भनेको मूल्यविहीन होइन, अराजक होइन। यसका केही स्थापित मूल्यहरू छन् जो निरन्तर हुन्छन्। जसरी तपाईँले एउटा गाडी परम्परागत रूपमा चलिराखेको गाडीलाई चाहिँ म अगाडिबाट हिँडाउने होइन पछाडि कुदाउँछु भन्न थाल्नुभयो भने त्यो खतरनाक कुरा हुन्छ। परम्परा भनेको त्यस्तो कुरा हो। जस्तो तपाईँ हामी सबै मान्छे नाङ्गै जन्मिन्छौँ, यो सत्य हो नि त। हो, यो सत्यलाई स्वीकार गरेर हिँड्न थाल्यौँ हामी भने के हुन्छ भोलि? लुगा खोल्न थाल्यौँ भने चाहिँ के हुन्छ नि त? त्यस कारणले जो स्थापित बच्चामा नाङ्गै थियौँ हामी, लुगा लाउने परम्परा सुरु भयो। अब लुगा लाउने परम्पराबाट मुक्त हुने भनेर हामीले सुरु गऱ्यौँ भने के हुन्छ? सबै मुक्त भए त ठिक छ, त्यसमा त केही कुरै भएन होइन। त्यो त हाम्रो आदिम युगतिर जाँदा त्यही अवस्थामा बोक्राभन्दा पनि पहिलाको युगमा जाँदाखेरि, बोक्रे युगभन्दा पनि पहिला जाँदाखेरिको एउटा अवस्था होला। तर अहिलेको समस्या के हो भने उहाँहरूले त्यो ढाकछोप गर्ने कुरा गर्दै हुनुहुन्छ होइन, जसले समर्थन गरिरहनु भएको छ नि बोलेर नबोलिकन काम गर्ने भन्ने कुराको चाहिँ त्यो चाहिँ रफू गर्ने कुरा मात्रै हो।
यदि उहाँहरू काम गर्न सक्ने हैसियत छ भने त जनतासँग आएर बोल्ने हैसियत पनि त बनाउनु पर्यो नि। जस्तो भन्नुहोस् न, प्रधानमन्त्रीजी 2 महिना भयो होला जस्तो लाग्छ मलाई, भएको छैन 2 महिना?
2 महिना, अब 13 गते 2 महिना पुग्छ,
अब त्यो हुन हुन लागेको छ भनौँ न, 2 महिना पुरा भएको छैन। अब संसदीय प्रणाली अनुसार प्रजातान्त्रिक अभ्यासमा 100 दिन पुरा भएपछि हनिमुन पुरा हुन्छ, त्यसपछि आलोचना भन्ने चलन थियो। अब अहिले त स्मार्ट डिजिटल होइन, अहिले डिजिटल होइन, अब होइन, त्यो त अब त त्यो हुने मान्छे चाँडो चाँडो धेरै कुरा गर्न खोज्छ नि त, त्यस कारण 100 दिन पर्खँदैन।
त्यो चाहिँदैन भन्नुभएको छ। यो पार्टीका अध्यक्षले नै चाहिँदैन हामीलाई 100 दिन भन्नुभएको छ, रिलमा गयो।
एउटा सामान्य कुरा हो नि, उहाँ 20 मिनट राष्ट्रपतिको थप भाषण उहाँले सुन्नु भएन, त्यो 20 मिनटमा के काम गर्नुभयो त? भयानक राष्ट्रको काम चाहिँ के गर्नुभयो त उहाँले? त्यो त थाहा पाउनु पऱ्यो नि त हामीले, परेन। उहाँ नबोलेर के काम गरिरहनु भएको छ त्यो त थाहा पाउनु पऱ्यो नि त हामीले। नेपाली जनताले थाहा नपाइकन उहाँ नेपाली जनता भोट लिएर जाने त नेपाली जनताले नै उहाँले के गर्दै हुनुहुन्छ भन्ने थाहा नपाउने हो र? थाहा त पाउनु पऱ्यो नि। लोकतन्त्र भनेको अघि मैले भने नि, जवाफदेही र पारदर्शी प्रणाली भनेकै लोकतन्त्र हो। लुकेर गरिँदैन यो कुरा, अँध्यारो कोठामा गएर गरिँदैन यस्तो कुराहरू, कामहरू। त उहाँ नबोल्नुहोस् ठिक छ, बोल्दै बोल्नुहुन्न, उहाँका धेरैवटा सञ्जालहरू बोलिराखेका हुन्छन्, भित्र बसेर चुसु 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 त्यो चाहिँ फेसबुकमा सामाजिक सञ्जालमा चाहिँ लेखेर बस्न चाहिँ उहाँ भ्याउने हुने, त बाहिर आएर एक शब्द त्यही कुरा बोल्न किन नहुने, हुनु पर्यो नि। भनेको आँखा जुदाएर जनतासँग बोल्न नसक्ने नेतृत्व या त कायर हुन्छ या त निरङ्कुश हुन्छ। निरङ्कुश पनि आँखा जुदाएर बोल्न सक्दैन र कायरले पनि आँखा जुदाएर बोल्न सक्दैन। अथवा अर्को चाहिँ कसले गर्न सक्दैन भने उसमा केही न केही अपराध मनोवृत्ति छ, विद्यमान छ, भित्र लुकेको केही कमी कमजोरी छ भने त्यसले पनि आँखा जुदाएर कुरा गर्न सक्दैन। हामीले त त्यही देखेका छौँ। यो त मनोवैज्ञानिक कुरा हो। म नेपालको प्रधानमन्त्रीको अवस्था के छ भनेर मलाई जान्ने इच्छा छ। उहाँ स्वस्थ हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, प्रकट हुनुभयो भने नै थाहा हुन्छ हामीलाई। उहाँको अवस्था के छ मलाई चिन्ता छ। उहाँ 2 महिना भइसक्यो बोल्नु भएको छैन, बोल्नै सक्नुहुन्न कि उहाँलाई केही समस्या छ कि घाँटीमा, त्यो भनिदिनु पर्यो नि त। जनताले त थाहा पाउनु पर्यो नि उहाँको अवस्थाको बारेमा। उहाँ त्यहाँ तुरुन्त जाने उहाँलाई समस्या थियो कि बा, त्यो भनिदिनु पर्यो नि। 20 मिनट अगाडि उहाँ निस्केर कुद्नुभयो, कता कुद्नुभयो, केही पीडा भएको छ कि छटपट्टि केही छ कि, त्यो चाहिँ तनाव कुनै बोकेर हिँड्नु भएको हो कि। प्रधानमन्त्रीलाई तनाव दिन त भएन त नेपाली जनताले, हामीले बुझ्नु पर्यो नि त्यो के हो भनेर, होइन?
ठिक छ, यो एउटा कुरा पारदर्शिता चाहियो भन्ने कुरा हो, दाइले त्यो राख्नुभयो। अब यो नियुक्ति खाली स्थानहरूमा जुन नियुक्ति गर्ने कुरा छ, नियुक्तिका लागि निवेदन हालेर प्रतिस्पर्धा भन्ने जुन खालको अभ्यास छ, यो पारदर्शिताका लागि हो भनिएको छ। यसलाई यो प्रक्रियालाई तपाईँ कसरी लिनुहुन्छ? अनि म कुराकानी टुङ्ग्याउँछु दाइ।
होइन, यो ठिकै हो, उहाँहरूलाई लाग्यो भने नियुक्ति हुन्छ। तर एउटा कुरा चाहिँ के हो भने लोकसेवाको शैलीमा जाने, हाम्रो जुन कर्मचारी तन्त्रमा ब्युरोक्रेसीमा जाने कुरा हो त्यो एउटा स्वाभाविक हो। जस्तो युनिभर्सिटीमा पनि निवेदन मागेरै जागिर खुवाइन्छ होइन। अब राजनीतिक नियुक्ति र जागिरमा फरक मानिन्छ, त्यो फरक हो। एउटा सिँढीबाट राजनीति चाहिँ कर्मचारी तन्त्रको जान्छ, एउटा सिँढी हुन्छ। यस्तो खालको नियुक्तिहरू जो सरकारले गर्नुपर्ने नियुक्तिहरू हुन् त्यस्तो नियुक्तिहरू अर्को शैलीमा जान्छन्। अब उहाँले जुन सार्वजनिक रूपमा नियुक्तिको लागि माग्नु भएको छ, म त्यसलाई धेरै अन्यथा सम्झिन्न, त्यो स्वाभाविक नै होला। तर यो प्रक्रिया स्वाभाविक हुन्छ कि हुँदैन, मैले अघि भने नि, जस्तो भित्र मान्छे सेटिङमा 5 जना मिलेर ठेक्का हाले जस्तो 5 जना 10 जना हालेर राख्ने अनि एउटा ओके गर्ने भन्ने शैलीबाट यो नियुक्तिको अभ्यास भयो भने कसरी होला? एउटा दोस्रो कुरा, एकाडेमिक ठाउँहरूमा मान्छेको उसको योगदानलाई हेरेर राज्यले सम्मान गर्नुपर्ने ठाउँहरू हुन् यिनीहरू भनेका। मलाई सम्मान गरिदेऊ, मलाई पुरस्कार देऊ भनेर कुनै पनि डिग्निटी भएको मान्छे जाँदैन निवेदन बोकेर के मेरो योग्यता छ, मलाई त्यस कारणले तिमीले पुरस्कृत गर, मलाई सम्मानित गर भनेर जाँदैन। आयोगहरूमा जानु भनेको एक्सपर्टिजम मात्रै होइन, त्यो अनर पनि हो, राज्यले गर्ने सम्मान पनि हो। राजदूत हुनु भनेको एक्सपर्टिजम मात्रै होइन, त्यो राज्यले गर्ने सम्मान पनि हो। कुनै डिग्निटी भएको मान्छेले मलाई राजदूत नियुक्ति गरी पाऊँ भनेर निवेदन हाल्दैन के।
मलाई आयोगमा नियुक्ति गरी पाऊँ भनेर डिग्निटी भएको मान्छेले हाल्दैन। अब साह्रै लोभी हुनुहुन्छ भने त त्यो आफ्नो ठाउँको कुरा हो, अथवा कसैलाई के के न पाएदेखि हुन्थ्यो भन्ने मान्छे एउटा कुरा हो। होइन भने तपाईँले सार्वजनिक रूपमा सरकारी संयन्त्रबाट छनौट गरेर राख्ने चलन हुन्छ, त्यो संसारभरि चल्ने कुरा हो जो नेपालमा पनि हुनुपर्थ्यो। अब यो गरेर मलाई लाग्छ त्यो मान्छेको मर्यादालाई स्खलित गराउने काम भएको छ। यो निवेदन जुन माग्ने काम भएको छ नि राजनीतिक नियुक्तिको लागि, त्यो मान्छेको योग्यताको मर्यादालाई, योग्यता र मर्यादा दुवैलाई स्खलित गराउने शैलीमा यो भएको छ भन्छु म। तर अब यसमा जानुहुने मान्छेहरू अब उहाँहरूले सोच्ने कुरा हो, वा मसँग विज्ञता छ, म त्यहाँ गएर सेवा गर्न सक्छु भनेर विश्वास छ भने उहाँहरूको कुरा हो त्यो। अब कहीँ कतिपय ठाउँमा मान्छेहरू खोजिरहनु भएको हुन्छ नि त, अब घर घर गएर मलाई नियुक्ति देऊ भन्ने मान्छेहरू त विज्ञापनमा निवेदन हालेर किन नहुने भन्ने पनि छ, खुला झन् राम्रो हुन्छ भन्नेहरू पनि छन् निवेदन बोकेर जानेहरू। किनभने पहिला पनि काङ्ग्रेसका ढोका मलाई यस्तो निवेदन मलाई नियुक्ति गर्नु पर्यो भनेको लस्कर हुन्थ्यो होइन, राजाकैमा पनि लस्कर हुन्थ्यो होइन, कम्युनिस्ट पार्टीको सत्ता हुँदा पनि त्यहाँ लामो लस्कर नै हुन्थ्यो।
लस्कर हुन्थ्यो, राजाकैमा पनि निवेदन हाल्ने छन्, प्रधानमन्त्री हुन निवेदन हाल्नेहरू पनि छन् नि त। हुन्थ्यो,
मलाई एकचोटि किसुनजीले, म अब यसलाई टुङ्गाइदिन्छु तपाईँको कुरोलाई, किसुनजीले ठ्याक्क बहुदल आयो 2047 सालमा, किसुनजी प्राइम मिनिस्टर हुनुभयो इन्टरिम गभर्मेन्टको। म अनि होमनाथ दाईलाई उहाँले मेरो अब पत्रकारिताको एउटा गुरुमध्येको गुरु हो उहाँ, उहाँलाई गोर्खापत्रको अध्यक्ष र कार्यकारी के ऊ बनाएर महाप्रबन्धक बनाएर पठाउनु भयो, नियुक्ति गर्नुभयो सरकारबाट, सरकारले नियुक्ति गरेर उहाँलाई पठायो। अनि मलाई किसुनजी अब म चाहिँ बसिरहने यसै अब भेट भइरहन्थ्यो, अब पार्टी अफिसमा गइरहन्थ्यौँ नि हामी, पढाएको क्याम्पसमा पढाउने त्यता गएँ। अनि मलाई के भन्नु भने पुरुषोत्तमजी तपाईँ ए ग्रेडको कुनै संस्थानमा तपाईँ चाहिँ जिएम चेयरम्यान भएर जानुहोस्, म भोलि नै निर्णय गरिदिन्छु भन्नुभयो किसुनजीले। मैले मेरो पत्रकारिता भन्ने पुस्तकमा लेखेको पनि छु यो। अनि मैले भने होइन किसुनजी मलाई यस्तो नियुक्ति चाहिँदैन, त्यहाँ किन जाने भने, अब समस्या छ तपाईँलाई धेरै ठुलो, भाइहरू बच्चाहरू पढाउनु छ तपाईँसँग, मसँग 5-7 जना पढाउनु पर्थ्यो कि घरमा परिवारका सदस्यहरूलाई, तपाईँलाई समस्या पनि छ, त्यहाँ जानुभयो भने तपाईँलाई सुविधा हुन्छ, घुस खान पर्दैन, कमिसन पनि खानु पर्दैन, त्यहाँले पाउने सुविधैले तपाईँलाई चल्छ, जानु बाबु, म अब तपाईँले धेरै दुःख गर्नुभएको छ, पार्टीमा काम गरेर सहयोग गर्नुभएको छ, तपाईँ जानु त्यहाँ, ए जहाँ छाने पनि हुन्छ भन्नुभयो उहाँले मलाई। अनि मैले हाँस्दै के भने किसुनजी मलाई त्यस्तो नियुक्ति चाहिएन, म रेडियो नेपालमा एउटा कार्यक्रम चलाउन पाएँ भने हुन्थ्यो, मसँग एउटा सोच छ भने के भन्नु, मैले यस्तो खालको कार्यक्रम भने एउटा इमेज दिएँ उहाँलाई। अनि किसुनजीले गजब कुरा सुनाउनु भयो त्यहाँ। उहाँले के भन्नुभयो थाहा छ, म प्रधानमन्त्री भएको भोलिपल्टदेखि मलाई जिएम देऊ, फलानु संस्थामा मलाई अध्यक्ष देऊ, फलानु ठाउँमा मलाई नियुक्ति गर भनेर मान्छेको लाइन छ। ऊ अहिले पनि यहाँ बाहिर 8-10 जना मलाई यहाँ सिबी बोकेर आउँदैछन् यहाँ कि मलाई नियुक्ति दिनु पर्यो भनेर। बाबु यस्तो ठाउँमा तिमीलाई म केही पनि नभनी जाऊ भन्दैछु, तिमी किन जाँदैनौ त्यहाँ नियुक्ति लिएर भन्नु उहाँले मलाई। अनि मैले हाँस्दै के भने उहाँहरू र मेरो बिचको अन्तर नै यही हो किसुनजी, त्यो प्रवृत्ति र मेरो प्रवृत्तिका बिचको दूरी भनेकै यही हो। उहाँहरू तपाईँसँग लाइन लागेर माग्न आउनुहुन्छ, मलाई चाहिएको छैन, म मेरो स्वतन्त्रता भनेपछि अहिले पनि त्यो छ नि त। अहिले पनि मेरो बुझाइमा त्यो डिग्निटी भएको मान्छे त्यसरी माग्न हिँड्दै हिँड्दैन, जाँदै जाँदैन, मलाई देऊ भन्दै भन्दैन।
जाँदैन।
त्यस कारणले अब यो नियुक्तिको कुरा उहाँहरूले जे निवेदन माग्नु भएको छ, टेन्डर आह्वान गर्नुभएको छ, यो एक प्रकारको टेन्डरै जस्तो त हो नि, प्रतिस्पर्धामा आऊ भनेर।
जाँदा जाँदै नेपालको अहिलेको जुन राजनीतिक परिस्थिति विकास भयो, यसको प्रभाव भारतमा परेको हो।
अब त्यो चाहिँ
यो कक्रोच जनता पार्टी जुन अहिले देखा पर्यो र त्यहाँ एक खालको सत्ता पक्षलाई तनाव भइरहेछ।
होइन, अब यस्तो हो होइन, अब अहिले सुन्नुहोस् न, एक दिन दुई दिनको कुराले मूल्याङ्कन गर्न सकिँदैन। तर के चाहिँ हो भनेदेखि यो अहिले जटिल सामाजिक सञ्जाल प्रविधिको प्रभाव चाहिँ व्यापक हुन्छ भन्ने कुरा हामीले देखिराखेका छौँ सबै ठाउँमा।
पहिला पाकिस्तानमा देख्यौँ, त्यसपछि मालदिप्समा देख्यौँ हामीले। यही क्षेत्रको मात्रै कुरा, दक्षिण एसियाको मात्रै कुरा गर्ने हो भने बङ्गलादेशमा हामीले देख्यौँ, त्योभन्दा पहिला श्रीलङ्कामा हामीले देख्यौँ, सबैतिर घुम्दै घुम्दै नेपालमा पनि अस्ति देख्यौँ, अब भोलि इन्डियामा पनि सुरु हुनसक्छ, ठुलो कुरो भएन। अब तर नेपालको प्रभाव हो भनेर चाहिँ किन भन्नु, त्यसो हो भने हामी बङ्गलादेशको प्रभाव हो अस्ति भन्नु पर्यो होइन, बङ्गलादेशमा श्रीलङ्काको प्रभाव हो भन्नु पर्यो, श्रीलङ्कामा चाहिँ मालदिप्सको प्रभाव हो भन्नु पर्यो, मालदिप्समा चाहिँ पाकिस्तानको प्रभाव हो भन्नु पर्यो, अब त्यहाँबाट उता अफगानिस्तानमा अर्को प्रभाव हो भन्नु पर्यो। भनेपछि यो प्रभाव त हुन्छ हुन्छ, तर नेपालको सिको चाहिँ गरे हुन् जस्तो मलाई लाग्दैन।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।